नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी बालेन सरकारको अहिलेको कार्यशैलीप्रति आम नागरिकले कसरी हेरेका छन् भन्ने सवालमा हामी एकजना पूर्व न्यायाधीशबाट जान्ने प्रयास गर्नेछौँ। यो सरकारबाट सुधारको अपेक्षा गर्न सकिन्छ या सकिँदैन? बालेन सरकारको सुरुवाती कार्यशैली कस्तो देखिन्छ? सुकुम्बासीको उठीवास अध्यादेशबाट सरकार चल्न लाग्यो भन्ने ढङ्गको विपक्षीबाट आवाज बुलन्द भइरहेको सन्दर्भमा अब यो सरकारबाट र अब बस्ने संसदबाट हामी नागरिकको सवालमा या न्यायालय क्षेत्रको सुधारको सवालमा के अपेक्षा गर्न सक्छौँ र के गर्न जरुरी छ भन्ने बारेमा पनि हामी आजका अतिथिसँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग 40 वर्षभन्दा बढी समय न्याय सेवामा योगदान गर्नुभएका उच्च अदालत पाटनका पूर्वन्यायाधीश भोलानाथ चौलागाई आज हामीसँग हुनुहुन्छ। उहाँको विचारलाई साझा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
बालेन सरकारको अहिलेको यो सुरुवाती कदम र कार्यशैलीहरूप्रति कति सन्तुष्ट हुनुहुन्छ यहाँ?
धन्यवाद। यसमा यहाँले जुन प्रश्न जुन अहिले उठान जुन गरियो, तत्कालै तुरुन्तै यसको मूल्याङ्कन गर्ने बेला चाहिँ अलि भएन, अलि हतारो पनि हुन्छ, अलि अपरिपक्व पनि हुन्छ।
बिहानीले दिनको सङ्केत गर्छ भन्छन् नि,
त्यो म त्यहाँ आउँदैछु। तथापि त्यो सङ्केत अहिलेसम्म यसको चाहिँ नि साङ्गोपाङ्गो यसको मूल्याङ्कन गर्नुभन्दा अगाडि त्यो मूल्याङ्कन गर्ने आधार के हो भने यसलाई जुन भर्खरै अहिले जुन कुरा भयो, मर्निङ सो the day, बिहानीले नै दिउँसोको सङ्केत गर्छ। अब बिहानी कस्तो रह्यो त? त्यसो भए बादल लागेको छ कि गाडाङगुडुङ भएको छ कि, त्यही नै हो नि हामीले बिहानीको सङ्ख्या गर्ने। अथवा त्यस्तो कुनै कुहिरो लाएर त्यस्तो लाएर के भएर चाहिँ भएको छ कि, अथवा त्यस्तो अथवा त्यो आउँछ त्यो छर्लङ्ग चाहिँ एकदमै त्यो लाली भन्छ नि, बिहानको लाली आएको छ कि, यसबाट ए सङ्केत त राम्रो आज है, बिहान त राम्रो सूर्य उदाएको छ, एकदम माथि कञ्चन आकाश छ, ल त्यो यसलाई त राम्रै होला भयो भन्ने कि हामीले अनुमान गरियो।
अथवा छर्लङ्ग घाम लागेको छ कि?
अब यो कस्तो छ त्यो बिहानी, हामीले त्यही नै हेर्नु पर्यो। अब बिहानी कस्तो छ भन्ने कुरामा चाहिँ नि अब हेराइ कस्तो छ त, कस्तो हेराइ छ त? बिहान मैले एउटा राम्रो छु, मैले राम्रो बिहानी छ भन्यो भने अर्कोलाई त्यो बिहानीलाई चाहिँ नि नराम्रो पनि हुनसक्छ।
अब दुईवटा सिधै विषयमा जाउँ न। 8वटा अध्यादेश ल्याएर यो सरकार चल्दैछ। अर्को खोला किनारमा बसेका सुकुम्बासी जो घरबारविहीन भनेका थिए उनीहरूको उठीवास गर्यो भन्छन्। दुईवटा विषय त छर्लङ्गै अगाडि छ अहिले समसामयिक।
अब यसलाई यसरी हेरौँ, यो सुकुम्बासीको विषयलाई यसलाई बरु अर्को यसलाई लामै विषयमा यसो सन्दर्भ अलि लामै आउन सक्छ। यो सुकुम्बासीको उत्पत्ति सुरुवात कसले कसरी कहाँ कोबाट भने त्यतातिर हामी नजाउँ। सुकुम्बासीको समस्या कहिलेबाट उब्जेको हो त? पहिले त्यहाँ हामीले जानुपर्छ। कसले उब्जाएको हो त्यो समस्या कहाँ छ त? समस्या आफै सुकुम्बासी हुन् कि अथवा सुकुम्बासी अब कसैले सुकुम्बासी बनाइयो, त्यहाँबाट हामीले हेर्नु पऱ्यो। फेरि सुकुम्बासी भने जस्तो हामीले के हेर्छौँ भने कहाँका सुकुम्बासी हुन् ती? कर्णाली अञ्चलका सुकुम्बासी हुन् कि ताप्लेजुङका सुकुम्बासी हुन् कि ताप्लेजुङका सुकुम्बासी यहाँ आएका हुन् कि कर्णालीका यहाँ आएका हुन् कि, यी सबै कुरा हामीले हेर्नुपर्छ। र को को हुन् त सुकुम्बासी? सुकुम्बासी भनेको नामाकरण कसले गरियो? के हो त सुकुम्बासी भने? कसले नाम? उनीहरूले आफूले आफूले सुकुम्बासी भनेका हुन्छ।
46 सालपछि बनेका सरकारहरूले सुकुम्बासी ल्याए होइन
46 सालभन्दा अगाडि एउटा सानो एउटा समिति हुन्थ्यो।
पनि थिए।
त्यो समितिलाई सुकुम्बासीकै नाउँ त थिएन, त्यसमा नामाकरण गरेको थिएन। त्यो एउटा कस्तो भने जङ्गल वन जङ्गल चाहिँ सुदृढीकरण एउटा चाहिँ के अरे त्यो एउटा आएको समिति भन्ने हुन्थ्यो। त्यो समितिमा जिल्ला न्यायाधीश त्यहाँको अध्यक्ष हुन्थ्यो, संयोजक हुन्थ्यो, वनको मालपोतको नापीको पनि हुन्थ्यो। त्यो वन क्षेत्र चाहिँ नि के एउटा नाम छ, त्यो 40-45 के अरे 39-40 सालदेखि त्यो आएको। त्यसले पनि यही काम गर्थ्यो। वन क्षेत्रमा जहाँ जहाँ अव्यवस्थित बसोबास भएको छ, अतिक्रमण गरेर बसेको छन्, ती व्यक्तिहरूलाई पनि हेऱ्यो। नेपालमा झोडा भन्ने छ, को झोडा सुक पनि छ, एउटा झोडा भन्ने छ, एउटा तराईतिरका चाहिँ यो धेरै ठाउँमा छन् यस्तो अतिक्रमण गरेको। तर त्यो अतिक्रमण र यसलाई हामीले अलिक फरक पार्न सकिन्छ। यसलाई अलिकति अलि लामै व्याख्या गर्नुपर्छ। सुकुम्बासी कसरी भयो, कसरी यहाँनिर आएर बस्यो, फेरि कहाँ आएर बसे सुकुम्बासीहरू, सुकुम्बासीको असली सुकुम्बासी हो कि होइन, विडम्बना। अब यहाँले भनेको कुरा म सानो
बालेन सरकारले जहाँबाट हटाए नि बागमती नदी किनार या अरू सहायक नदीको आसपासका किनार बस्तीहरूबाट, ती चाहिँ सुकुम्बासी भनेर अहिले भनिरहेका छन् नि, उनीहरूको उठियावास भयो। यो सरकारसँग हृदय पनि रहेनछ, कठोर भयो, मानवीयता हेरेन, बालबच्चा हेरेन, गर्भवती हेरेन, बुढापाका हेरेन, अपाङ्गता भएका व्यक्तिलाई हेरेन भनेर भन्न थाले नि।
यसलाई दुईवटा कोणले हेर्नुपर्छ हामीले। गरिएको काम ठिक थियो कि थिएन, गर्नुपर्ने हो कि होइन, त्यहाँबाट सुकुम्बासीलाई हटाउनु पर्ने हो कि होइन, त्यो जग्गा जब नदीको तटीय क्षेत्र खाली गर्नुपर्ने हो कि होइन, पहिला त्यो हेर्नु
सरकारले त हो भनेरै हटायो,
होइन, हो भनेर हटाएर पब्लिकले के भन्छ नि त, अथवा अरू मान्छेले के भन्छ नि त? सब सरकारले त हो भनेर हटाउँछ, उसको त कामै हो होइन। मैले त्यसो गरेर भनेको होइन, पब्लिकले के भन्छ नि त, विगतको सरकारले के भन्छ त? वास्तवमा हटाउनु पर्ने हो कि होइन? प्रश्न हटाउनु पर्ने हो कि होइन भन्ने हो कि प्रश्न विधि र प्रक्रिया पुर्याएन भन्ने?
अहिले के भयो त?
अहिले चाहिँ उहाँहरूको अहिले चाहिँ जुन जसले विरोध गरेका छन् कि हटाउनु त हटाउनै पर्ने हो, हामीले सकेनौँ, प्रकार उहाँको भनाइ त्यही हो नि, हामीले सकेनौँ, यो चाहिँ वास्तवमा भने कुरूप विरूप भएर जो पैसा सडक जोखिम पनि हुन्छ, त्यो हटाउनु त पर्ने हो। तर विधि र प्रक्रियाले भने जस्तै मानव अधिकारका कुराहरू, मौलिक अधिकारका कुराहरू, दोस्रो ठाउँको चाहिँ एउटा सेटलमेन्टको वैकल्पिक व्यवस्था नभइकन जुन अहिले बिचल्ली जुन बनायो त्यो चाहिँ ठिक भएन भने प्रक्रियामा ठिक छैन भनेको नि त उहाँहरूको। त्यसको त्यो कामको चाहिँ रिजल्ट त भएको। अब यहाँ प्रक्रिया भएन भने, त्यो प्रक्रिया यदि भएन भने के हिजो चाहिँ हिजो जन्मेको हो यो समस्या?
रिजल्ट चाहिँ ठिक छ, प्रक्रिया भएन भन्ने हो।
यो आज ठिक छ भन्ने मान्छेले हिजो उहाँहरू कहाँ जानुभएको थियो? प्रश्न त उतातिर पनि तेर्सिन्छ नि। तपाईँ उहाँले हिजो किन प्रक्रिया पुऱ्याउनु भयो नि त?
जो सत्तामा थिए 35 वर्ष
जो सत्तामा थिए हिजो 35 वर्षसम्म। यसलाई म यहाँलाई उदाहरण दिउँ। म एउटा यहाँ एउटा ठुलो अपार्टमेन्ट बाबुराम भट्टराईको पाला जस्तो लाग्छ, त्यहाँ सकुमा इचुङको नारायणमा बनायो।
इचङको नारायणमा
त्यो के को लागि बनायो? करोडौँ रुपियाँ खर्च गराएर
त्यति बेलै 12 करोड खर्च गरेको अरे।
त्यतिखेरै बाहिर कर खर्च तपाईँलाई हामीले त्यहाँ बनाएको छ, तपाईँहरूको त्यहाँ लु तपाईँहरू जानुहोस् भनेर उहाँलाई लान सकिन्थ्यो नि त। वैकल्पिक त व्यवस्था उहाँले गर्नुभएको हो नि त, वैकल्पिक बसोबासको व्यवस्था उहाँहरूलाई वैकल्पिक व्यवस्था उहाँले गराएको ठाउँ उहाँले किन पठाउनु भएन त्यहाँनिर?
काङ्ग्रेस एमाले जहाँ बसेका छन् त्यहीँ छोडिदिनु भने
किन गर्नु भएन त? उहाँहरू अहिले आएर यो आफूले चाहिँ त्यो कुरा गर्न मिल्छ? प्रक्रिया भएन होला त्यो कुरा, रिजल्ट ठिक छ, गर्नै पर्यो हो त्यो, कसले एउटाले त गर्नु पर्यो नि। जोखिम त यहाँले गत वर्ष देख्नुभयो नि त्यो बागमतीबाट त्यो ऊ आयो, बाढी आउँदाखेरि देखियो, सबै डुबाएर
बाढी आउँदाखेरि सबै डुबानमा ती नै परेका थिए, फेरि उनीहरूलाई नै उद्धार गरेन सरकारले भनेर आलोचना खेप्नु पर्यो।
आरोप लगाएको छ। यो एउटा कुरा, यो पहिला सुरुदेखिकै यो विकृत र विसङ्गतिको यो के भन्छ नि त्यो आहाल हो यो, त्यसबाट भएको गर्न उनी गरेन, उनी भएन। अब अहिले उसले आएर हटायो। एउटा कुरो यो प्रश्न पनि आउँछ एउटा, के भने दुई तिनवटा कुराहरू अहिलेको सरकारले हेर्नुपर्छ। दुई तिनवटा कुराहरू के हेर्नुपर्छ भने पहिला कुरो सक्कली नक्कली, पहिला कुरा त्यही हेर्नुपर्छ। दुईवटा कुरो त्यो हामीले
पहिला पनि धेरै आयोगहरू गठन गरेर प्रक्रिया बनाउने भने वर्षौँ अल्झाको अल्झाइ गरे,
त्यो कति सालदेखि बस्छु यो सुकुम्बासी समस्या समाधान आयो भनेको त मैले अहिले भर्खर हेरेँ, यो 47 सालदेखि 14 कि 15वटा आयोग बसेको रहेछ।
47 सालदेखि आइरहेछ
यो यदि यही कुनै कुरा यदि सत्य यदि हो भने चाहिँ नि 4 अरब खर्च भएको छ हेर्नुहोस्। त्यो भयो कि भने सुकुम्बासी समस्या समाधानको लागि 4 अरब, यदि त्यो कुरा सत्य हो कि होइन आधिकारिक कुरा त हामीलाई बाँकी नै छ।
पदाधिकारीको लागि।
त्यो यदि 4 अरब हो भने त त्यही 4 अरबबाट सुकुम्बासी समस्या समाधान गर्न हामीले सक्दैन थियो। के हो यो? पालेर राख्ने, थुप्रो बनाएर राख्ने उहाँहरूले नि, त्यो चाङ चाहिँ होइन, त्यो चाहिँ उसो चाहिँ चाङ बनाएर राख्ने, समाधान कहिले नगर्ने, कहिले त्यसैलाई चाहिँ भोट ब्याङ्क बनाउने, त्यसै दिए नाममा उनीहरू राजनीति गर्ने। इच्छा शक्ति भन्दा गर्न सकिन्थ्यो उहाँहरूले, किन सक्नु भएन भन्ने चाहिँ त्यो कुरा मैले यहाँ व्यक्त नगरेर सबलाई थाहा पाइरहेको।
एउटा चाहिँ हेरौँ न, यो कङ्ग्रेस एमाले या पछि आएको 62 63पट्टि आएको माओवादीले पनि यो चाहे यो थापाथली किनारमा होस् या जहाँ जहाँ देखिया छ अहिले मनोहरा लगायतका खोला नदी किनारमा, उनीहरूले चाहिँ तत्त ठाउँमै तीहरूलाई चाहिँ स्थायी सुकुम्बासीको रूपमा किन पालन पोषण गरिरहे होलान्
एउटा कुरा म हाम्रो यहाँलाई म एउटा के कुरा म यहाँ क्लियर गरौँ भने नि, यो सिंहदरबारको र काठमाडौँको सेन्ट्रल गभर्मेन्टको नाक हो यो, कुनै बाहिर कुनै दूर दराजको होइन यो, यहाँको नाक हो, आँखै अगाडिको हो नि यो। यो आँखै अगाडिको ठाउँको सरकारी सार्वजनिक अथवा कुनै पनिको सम्पत्तिको रेखदेखको सुरक्षा त्यसको सारा कुरा गर्ने काम त सरकारको हो नि त। यहाँ एकै रात आएर सुकुम्बासी आएर बसेको त होइन नि, एकै रात टहरा बनाएको होइन, यो त श्रृङ्खलाबद्ध रूपमा कन्टिन्यू भएर आएको हो। खोला किनारा, मुख्य कुरा खोला किनारैको, खोला किनाराको र त्यहाँको वरिपरिको जुन भएको जग्गामा उहाँहरू किन चुप लाएर बस्नुभयो? अझ म त भन्छु किन गाँजा खाएर बस्यो हो त? म यही शब्द प्रयोग गर्छु।
सत्तामा बसेकाहरूले?
सत्तामा बसेकाहरूले एक रात एकजना मान्छेले एक रात आएर दुईवटा घर बनायो होला, त्यो आफूले त्यसलाई चाहिँ त्यसको चाहिँ के रेखदेख गर्नु पर्दैन।
त्यो पनि हेर्नुहोस् न,
तुरुन्त तत्कालै त्यतिखेर तपाईँले यो त सरकारी जग्गा तिमीले यहाँ किन घर बनाएको भने उसको तिमी मेरो जग्गा चाहिँ छैन, म सुकुम्बासी छ त भन्छ होला नि त, कि आदि कुरा भन्ला। त्यस्तो छ भने तिमीलाई सरकारको अल्टरनेटिभ व्यवस्था यो छ भने त्यो दिन त्यही एक दुईवटा मान्छे आएर बसेकै टाइममा उसले चाहिँ त्यो एक्सन लिएको हो भने अथवा तिनीहरूलाई पुनर्स्थापना गरौँ पनि केही रचन गरिदिएको हो भने चाहिँ अर्को व्यक्तिले भोलि त्यहाँ आएर त्यहाँ त्यस्तो किसिमको हिक्मत गर्न सक्छ नि, यति धेरै आउन सक्छ, डोजर लाउनु पर्ने स्थिति आउँथ्यो।
आज यति धेरै त्यो डोजर लगाउनु पर्ने थिएन। तर सरसर्ती हेर्दा चाहिँ काठमाडौँको घेराभित्र, नदीका घेराभित्र चाहिँ त्यो बस्ती बढी देखियो, ललितपुरको घेराभित्र या नदी आसपास चाहिँ त्यो देखिँदैन नि, किन?
होइन, यसो हुन्छ नदीको त्यो त्यसलाई चाहिँ अब त्यो उनीहरूको आवश्यकता कहाँ पर्यो होला त्यसरी हेरौँ न हामीले। अब यहाँनिर आवश्यकता पर्यो होला, त्यहाँ अलिक ठुलो फैली ठाउँ पनि थियो होला होइन, अथवा
अथवा ललितपुरको स्थानीय सरकार अलि बढी सक्रिय भएर उनीहरूलाई त्यहाँ जथाभावी बस्न दिएन, काठमाडौँकोहरूले चाहिँ अलि बढी दियो कि स्पेस दियो कि?
होइन स्थानीय अब त्यो कुरो चाहिँ स्थानीय सरकारबाटै आउनुपर्ने कुरा हो, यहाँ किन भएन भन्ने कुरा हामीले यसरी गर्न दिनु पर्ने उसोबाटै आउनुपर्ने कुरा हो। तर मेरो विचारमा के भने सुकुमा चाहिँ जहाँ आफूलाई अलिक अनुकूल मिल्छ होइन, पाटन भनेको आजभन्दा 15-20 वर्ष अगाडि त्यो टाढा त्यो अलिक सेन्ट्रल पनि हो, यहाँ अलिक पाइप पनि पर्ने आदि इत्यादि कुरा उनको। तर त्यहाँनिर किन बस्नु दिएन भन्ने कुरा चाहिँ त्यहाँको सरकारले गरेको भन्दा राम्रो हो होइन।
अथवा कतिले भन्छन् नि, यहाँले पनि अघि भन्नुभयो भोट ब्याङ्कको रूपमा ती बस्तीहरूलाई बनाइएका सुकुम्बासीहरूलाई चाहिँ भोट ब्याङ्कको रूपमा प्रयोग गर्यो भनेर। काठमाडौँका उम्मेदवारहरू चाहिँ बढी बाहिर जिल्लाबाट आउने भएर उनीहरूले मतदाता पनि बाहिरबाट लिएर आएर उनीहरूलाई त्यहाँ बस्न खानको लागि चाहिँ सहज बनाइदिएको हो कि?
होइन, त्यसको अब विविध कारण हुनसक्छ, किनभने सुकुम्बासीहरूको सायद मेरो व्यक्तिगत एनालाइसिस अनुसार उनीहरू भोट त उतै छ कि खालि मान्छे मात्रै यहाँ आएर भोटरले जहाँ हो चाहिँ नागरिकता त्यहीँबाट भोट चाहिँ
तर उम्मेदवारहरू त्यहाँ बस्तीमा भोट माग्न गइरहेको हामीले देखाएको छौँ कि
त्यो यसो भने त्यहाँ भोट माग्नु भन्नुको मतलब उनीहरूको आफ्नो जिल्लामा पनि जान सक्छ, उतातिर जान सक्छ।
जिल्लामा पनि पार्टीको। भनेपछि यसलाई चाहिँ सुकुम्बासीलाई यसरी अब सल्टौँ, जसो हृदय नभएको बालेन सरकार भनेर पनि केही त्यो सुकुम्बासीका नाममा वकालत गर्ने वरिष्ठ अधिवक्ताले पनि र खास गरी विपक्षीहरूले माओवादी एमालेहरूले भनिरहेका छन् नि होइन। उनीहरू फेरि भन्छन् यो हटाउनु पर्ने थियो, हामीले सकेनौँ, त्यो हाम्रो गल्ती हो पनि भनिरहेका छन्, स्वीकारेका छन्। तर भन्छन् अर्को व्यवस्था नभइकन र छानबिन नगरिकन किन हटाइस् भनेर पनि प्रश्न गरिरहेका छन् नि। यो डुवेल क्यारेक्टर चाहिँ देखिरहेको छ होइन। तपाईँ एउटा 40 वर्षदेखि न्याय क्षेत्रमा काम गरेको व्यक्ति, तपाईँ न्यायाधीश हुँदा पनि अदालतहरूमा त यो सुकुम्बासी समस्या या भूमिहीनहरूको बारेमा त उजुरी पऱ्यो होला, उजुर बाजुर पऱ्यो होला, न्याय दिनुभयो होला, निसाफ गर्नुभयो होला होइन। यो चाहिँ के तपाईँले अहिले हेर्दाखेरि यो हटाउनै पर्ने थियो, एउटा राजधानीको नाकमा जुन फोहोर जमिरहेको थियो त्यसलाई हटाउनु पर्ने थियो, विगतको सरकारले सकेनन्, बालेन सरकारले यो उत्कृष्ट काम नै गरे, अब यसलाई व्यवस्थापन गर्नु मात्रै बाँकी भन्ने हो।
अब दुईवटा तिनवटा, म तिनवटा क्याटेगोरीबाट भन्छु यसलाई। पहिला कुरो यो सुकुम्बासीहरू यहाँ ल्याएर उनीहरू आफै त अब सरकार व्यक्तिले त चाहन्छ नि त, व्यक्तिले सरकारसँग ठग्छ पनि सरकारसँग फाइदा पनि दिन्छ, बसोबास गर्न पाए भन्छ सरकार, व्यक्तिले व्यक्तिको सरकारसँग तुलना गर्नु मिल्दैन, फाइदा लिन पाए जहाँ पनि जान्छ सरकारसँग, सरकार भन्छ व्यापक बृहत संस्था हो नि त, बृहत हो नि त, एउटा व्यक्तिले सरकारसँगबाट फाइदा लिने कुरा लिन्छ, त्यो स्वाभाविक हो उसको पाटोबाट हेर्दाखेरि। तर सरकारको पाटोबाट हेर्दा आफ्नो सम्पत्तिको सुरक्षा संरक्षण गर्नुपर्ने काम सरकारको हो, त्यहाँ चुक्यो। सुरुमा उसले त्यहाँ ल्याएर प्रोत्साहन गरेर राख्थ्यो, एउटा मान्छे आयो अर्को मान्छे आयो, यतिसम्म हो र त्यहाँ त के भने किनबेच पनि हुने त्यहाँ त। अर्को प्यारालाल सरकार पनि स्थानीय लोक के अरे सरकार पनि त्यहाँ सञ्चालन भएको रहेछ, त्यो सुन्नमा आयो हुन्छ नि त अहिले।
मेयर उपमेयर वडाध्यक्ष समेत थिए अरे।
मेरो उपमेयरसम्म होइन, अब भाडा लाएर बसेको चाहिँ यति विकृतिका कुराहरू रहेछ। खै त्यो पाटो आफ्नो ठाउँमा छ, त्यसरी ल्याइयो, सुरुवात गरियो, प्रोत्साहन उनीहरूलाई नै दिइयो।
अब यसलाई बालेन सरकारको राइट काम भन्ने कि गलत काम भन्ने त?
अब दोस्रो अब दोस्रो कुरो हटाउनलाई त्यहाँ बनाएको थियो, बाबुराम भट्टराईको पाला हुन्छ त्यहाँ बनाएको, त्यो बनाएको किन हटाउन सकेन त? के बालन सरकारले कुर्नु पऱ्यो हो त उनीहरूले? कि त्यो ज्योति सिंह भविष्यवाणी गरे हो त? त्यहाँ बनाइसकेपछि त अल्टरनेटिभ त्यहाँ बनाएको रहेछ, व्यवस्था त गरेको रहेछ नि त्यहाँ, त्यो थियो नि त बाबु। त्योभन्दा पछि धेरै थपियो होला नि, त्यतिखेर उहाँले किन गरियो त? दुईवटा प्रश्न थियो होइन। त्यो नगरेपछि सायद केही प्रयास त गरेको होला, त्यसलाई ठिक पनि गर्दा उनीहरूले सकेनन्। किन सकेन? त्यो उनीहरू आफ्नो पाटो सकेनन् होइन, बाहिर यसो देखापट्टि गरे जस्तो गरे सकेनन्।
प्रचण्डले सकेनन्, माधव नेपालले सकेनन्, केपी ओलीले सकेनन्, डाक्टर बाबुराम भट्टराईले सकेनन्।
अब अहिले आएर केही अप्रिय निर्णय गरेको हो, कठोर निर्णय हो। कठोर भने मतलब डोजर लाएर भनेको त्यो अप्रिय नै हो, त्यो कठोर हो, त्यो एक खालको भन्ने भन्दा निर्मम नै हो। त्यो निर्मम र कठोर हुनुपर्ने कारणहरू चाहिँ त आवश्यकता पनि हो त्यहाँ। अरू सबै विकल्प के नभएपछि त त्यो पनि त निर्णय, अरू विकल्प त उनीहरूले दिए होला नि त। त्यसमा यो कठोर निर्णय गरेको हो, यो समय र आवश्यकताको चाहिँ नि यो। अब अर्को कुरा यहाँले
पशुपति क्षेत्र त्यो विकास कोषभित्र पनि रहेछ क्या, त्यस्तै मुआब्जा लिइसकेको तर घर चाहिँ भाडामा लगाएर कमाइरहेको।
होइन, त्यो त सबै ठाउँमा छ होइन। त्यसमा त अब सक्नेले पहुँच हुनेले शक्ति हुनेले, अब त्यो नेपाल भनेको यो जसको शक्ति उसका भैँसी भनेको चाहिँ त्यो। अब अर्को कुरा के आयो भने चाहिँ नि सरकार यतिकै मेरो दायित्व पुरा भयो, मेरो उद्देश्य पुरा भयो, मैले पहिला सरकारले गर्न नसकेको काम मैले हामीले गरेँ भनेर सरकार चाहिँ अब चुप लाएर बस्ने हो भने चाहिँ नि सरकारप्रति प्रश्न उठाउने औँला उठाउने ठाउँ छ। यो एउटा कुरो के हुन्छ भने आँधी आएर खोलाबाढी जुन आउँछ नि, भलबाढी आइसकेपछि भलबाढी गइसकेपछि समस्या आउँछ क्या। तराईतिर कस्तो भन्छ त्यो दम छ नि पानी चाहिँ नि त्यो पुरा जलामग्न हुन्छ नि, जलामग्न भइसकेपछि त केही पनि हुँदैन। तर त्यो जलामग्न भइसकेपछि त्यहाँ अनेक किसिमको समस्याहरू आउँछन्। हो, अब योलाई कसरी व्यवस्थापन गर्ने यो एउटा उनीहरूलाई चाहिँ अब चुनौती पनि होला अथवा यसलाई सहज गर्नुहोस्, यसलाई छान, यसलाई चाहिँ नि अब निर्मूल गरेर उनीहरूलाई ससम्मान पूर्वक अपमान पनि उनीहरू अपमानपूर्वक उनीहरू त्यहाँबाट लखेटेका हुन्। किनभने त्यो एउटा अपमानै हो, राति हिउँदो बच्चा त्यसको कहानी मानवीय कहानी त्यो छ त्यो आफ्नो ठाउँमा। तर उनीहरूलाई जुन किसिमको हटाउनु परेको थियो, सरकारले उनीहरूलाई सुनिश्चितता, घाँस बाँस कपासको सुनिश्चितता, स्वाभिमानपूर्वक जीवनयापन गर्ने सुविधा, त्यो त्यसको सुनिश्चितता। तीमध्ये एउटा अर्को कुरा म एउटा गम्भीर प्रश्न म के भन्छु भने यो विगतको सरकारले त उनीहरूलाई सधैँभरि सुकुमासी भनेर पो राखेको छ नि त, सधैँभरि। किन त्यो ठाउँको जग्गाको त्यहाँको लालपूर्जा त उनले यहाँ दिँदै दिँदैनन्, सम्भवै छैन। कुनै पनि सरकार आयो भने त्यही ठाउँमा जहाँ अहिले बसिरहेको त्यो ठाउँमा लालपूर्जा त्यो स्वामित्व उनले त्यहाँ दिँदैन, स्वामित्व पनि सरकारले त्यसलाई पूर्जा नदिने, अनि त्यहाँबाट उठाउन नसक्ने भने के हुन्छ? यही किसिमको आइहाल्छ। हो, यो कुरा उनीहरूलाई चित्त बुझ्नुपर्छ। उनीहरू
तर कतिपयले चाहिँ लाल पूर्जा पनि देखाए नि, घरको नक्सा पनि देखाए, अनि महानगरपालिकाले स्वीकृति दिएको पनि देखाए, तर पनि डोजर लगाए भनेर
होइन, अब एउटा कुरा भनौँ न, यहाँलाई म एउटा उदाहरण दिन्छु। माइतीघर मण्डलाबाट बानेश्वरसम्म चौथी पञ्च साँचना उसले उल्लेखा थिए, के अरे मुआवजा लिएर चाहिँ घरहरू त्यहाँ चाहिँ भत्काउनु पर्ने भनेको थियो। त्यो अधिकृत अनाधिकृत बसोबास त्यहाँ गरेका छन्, त्यहाँ त्यो ठाउँमा त पूर्जा बाँडिरहेको थियो। एकातिर सरकारले के अरे यो चाहिँ मुआवजा दिने, रोडको चाहिँ छुट्याइदिने, यहाँभन्दा बाहिर तिमीलाई गर्नु हुँदैन है पनि भन्ने, अर्कोतिर यो के अरे पूर्जा पनि दिने, पास पनि गरिदिने, बिजुली अब धारो टेलिफोन सारा कुरा दिने।
मुआब्जा।
यो हाम्रो यो के भने सरकारको हाम्रो म्यानेजमेन्टको जुन छ नि होइन, यसो नि कमी, यसो परिणाम त्यसो त्यही नै हो। अरू के सुरुदेखि नै यसलाई आफ्नो अपडेट गरेर राखेको हो भने त यो समस्या आउनु पर्दैन थियो।
हजुर, भनेपछि अब चाहिँ ती
अब अहिले गर्नुपर्ने के भने चाहिँ उनीहरूको सम्मानपूर्वक जीवन यापन तिमीलाई यो अपमान गरेको होइन, तिमीहरूको त्यो अपमान तिमीलाई ठाने होला, राज्यको लागि तिम्रो राज्य भनेको अभिभावक हो, राज्य भनेको संरक्षक हो, तिमीहरूलाई उचित ठाउँमा स्वाभिमानपूर्वक होइन एउटा चाहिँ के अरे एउटा राम्रो किसिमको जीवनयापन गर्ने वातावरणको सुनिश्चितता हामीले तिमीहरूलाई गर्छौँ। यो बर्खामास अगाडि युद्ध स्तरमा फेरि यो भए त्यो भए यो चिप्ला कुरा गरेर यो आश्वासनको कुरा गरेर जो यो चाहिँ यता चाहिँ काइते रकमी कुरा गर्ने होइन, युद्ध स्तरमा यो बर्खाभन्दा अगाडि जहाँ जहाँ अलि सेटलमेन्ट भएको ठाउँ छ त्यो ठाउँमा तुरुन्त लगेर त्यहाँ त्यसैले त्यहाँ शिक्षाको कुरा, स्वास्थ्यको कुरा, रोजगारीको कुरा, व्यापार व्यवसायका कुराहरू के के गर्नुपर्ने हो। मेरो गाउँमा मेरो एउटा व्यक्ति मेरो यहाँ 3 घन्टा 2-2.5 घन्टा मेरो घर पुगिन्छ पहाडमा। 500 बिघा जग्गा छ मेरो हजुरबाबुको, हामी 4 बुवा। त्यो 500 रोपनी जग्गा यस्तो ठाउँ, त्यो पोटेन्सियल ठाउँ छ कि त्यहाँ जे पनि गर्नु त्यो जग्गा अहिले हामीले त्यो हामी दिन सक्छौँ, कहाँ गएर दिन सकिन्छ है त? अथवा त्यस्ता कुनै मान्छे तराईतिर कति ठाउँमा छ, कति ठाउँ चाहिँ नि यो नदी उखा जग्गाहरू भइरहेको छ। फेरि अब समस्या कस्तो भयो भने उहाँहरूलाई फेरि काठमाडौँ नै चाहिने, फेरि सेन्टरमै चाहिने होइन,
सिंहदरबार नजिक निकै निश्चय पनि बालेन सरकारले भनेको छन् हामी घरबार विहीन बनाउँदैनौँ, हामी यसको उचित व्यवस्थापन गर्छौँ भनिरहेका छन्।
गर्नै पर्छ। त्यो उनीहरूलाई त्यो नगर्ने हो भनेदेखि चाहिँ उनीहरूप्रति पनि तर अहिले अमल ठहराउनु भएको छ, अलि बेला भएको छैन।
हजुर,
यो यसलाई कसरी चाहिँ यसलाई चाहिँ अब यो
जे होस् यसलाई चाहिँ साहसिक कदम चाहिँ लिउँ होइन, किनभने विगतकाले सकेन नि, सधैँ स्थायी सुकुम्बासी बनाउनु खोजिरहे।
साहसी गर्नु पर्छ। विधि प्रक्रिया पुगेन होला, अलिकति रातारात अथवा त्यस्तो के होला, निर्णय अप्रिय निर्णय पनि हुन्छ कहिलेकाहीँ, त्यो गर्नु पनि पर्छ राज्यको लागि
फेरि त्यो त वर्षौँदेखिको अपिलै थियो नि, सरकारहरूले त हटाउनै खोजिरहेको थिए, उनीहरू जबरजस्ती बसिरहेका थिए।
होइन। त्यो छैन। त्यो एउटा के भने बालेन सरकारकै भनौँ न, अब बालेन भनौँ न, उसको त्यो मैले काठमाडौँको मेयर हुँदाखेरिको मैले हेरेँ, उहाँ चाहिँ एक्सन ओरिएन्टेड मान्छे हो कि त्यो एक्सन ओरिएन्टेड मान्छेले चाहिँ कहिलेकाहीँ काम गर्दाखेरि गल्ती त हुन्छ नि, गल्ती भयो
बालेनको पर्याय जस्तो चाहिँ डोजर देखिया छ नि, मेयर हुँदा पनि सहरभित्र डोजरै चलिरहेको देखियो। जब उहाँ प्रधानमन्त्री हुने भन्ने देखियो र प्रधानमन्त्री भएपछि पनि कहिले हेटौँडाको सडकमा डोजर चलिरहेको छ, कहिले वीरगन्जतिर, कहिले यो बुटवलतिर, यस डोजर चाहिँ अलिक घर घर ताकेर चलिरह्यो।
होइन होइन। अब यो अवैध चिस्त बसोबास यस्तो अतिक्रमण हटाउन पहिला पो हामी कुटो कोदालो हुन्थ्यो र भन्छ के अरे त्यो हुन्थ्यो, गहनहरू हुन्थ्यो, गहन हुन्थ्यो, त्यो बेला त्यस्तो भइरहेको त अहिले त्यही प्रयोग गर्थ्यौँ होला। अहिले तत्काल अहिले जुन चाहिँ औजार प्रयोग गर्नु सुविधाहरू प्रविधिले जुन दिएको छ त्यसैले चाहिँ अब होइन पहिला पहिला भइदिए भए अर्कै कुरा भन्थ्यो होला, गल लगाइदियो, घन के अरे पनि के अरे घनले फोड्यो भन्थ्यो। अब अहिले त्यो चलन छैन, त्यो नयाँ सिस्टम आएको हुनाले।
हजुर, अब एक महिना मात्रै क्रस भएको छ बालेन सरकार भनेको होइन। अहिले जुन मन्त्रालयगत रूपमा पनि विभिन्न निर्णयहरू आइरहेको छ नि, चाहे यातायातको, चाहे मालपोतको, चाहे लाइसेन्सको होइन, चाहे चाहिँ सहकारी पीडितहरूलाई अब चाहिँ जेठदेखि चाहिँ अब हामी उनीहरूको बचतलाई फिर्ता दिने होइन कोष हामीले बनाइसकेका छौँ भनेर जुन अध्यादेशै ल्याइसकेका छ होइन, यो सबै घटनाक्रमहरू, मन्त्रालयगत घटनाक्रमहरू अनि प्रधानमन्त्रीको त्यो प्रेजेन्टेसनहरू भयो होइन, एक्सनहरू भयो होइन, यो सबैले हेर्दा चाहिँ कि अब मुलुक सुध्रिँदैछ, विगतमा बिग्रिएको थियो, लथालिङ्ग थियो, अब चाहिँ सुशासन आउँदैछ भन्ने सङ्केत गर्छ कि झन् भाँडमा जाँदैछ भन्ने देखिन्छ।
अहिलेको बालेन सरकारले यहाँको समस्या बुझेको छ, सबै बुझेको छ। उसले हिजोका दलहरू कसरी आज यसरी जनताको नजरमा गिरे भनौँ अथवा के भनौँ, त्यो कुरा उसलाई थाहा छ। यस कारण बुझाउनु उसलाई थाहा छ। र हामी फेरि कसरी हामीले केही गर्न सकेनौँ भने हामी पनि त्यस्तै हुन्छ भन्ने कुरा नि उहाँलाई थाहा छ। फेरि यो भनेर सिकाइरहनु हामीले पर्दैन, खबरदार हुनु एउटा कुरा त्यो।
36 वर्षका प्रधानमन्त्रीलाई यो सबै थाहा छ त?
दोस्रो कुरो के हो भनेदेखि चाहिँ नि उनीहरूले जुन आशा उमङ्ग जुन देखाएका थिए भोट बेलाका तान्दा उ गर्दाखेरि देखा, त्यो त उनले गर्ने, त्यो त उहाँको ड्युटी हो, धर्म हो, कर्तव्य हो, के त गर्नै पर्छ नि। के जनताको आश म्यान्डेट के को लागि दिएको त? ए यिनीहरू सबै के दिएको के को लागि हो त? भाषण सुनेर त होइन, होइन, त्यो मिठा मिठा कुरा सुनेर त होइन, सारा पैसै चाहिँ के भन्छ आजकल त छँदै त पैसै उनी गरेर त होइन। किन दिएका त भने यिनीहरूले युवाहरूले केही गर्छन्, यिनीहरूमा त्यो किसिमको एउटा युवाहरूमा त्यो खालको एउटा के भन्छ नि क्षमता छ, नयाँ प्रविधिसँग उनीहरू भएका छन्, पढालेखेका छन्, केही त गर्लान् नै। सबैलाई हेरियो भने हो नि त, उनले पनि त्यही भनेको पहिला माओवादीले पनि त्यसै भन्थ्यो, अरूलाई सबलाई पटक पटक हामीलाई हेऱ्यो एकपटक भने उनीहरूले पनि अहिले त्यही माग लिएर आएका हुन्। त्यसले गर्दाखेरि एक खालको जनतामा आएको निराशा, यति निराशा थियो, यति छटपटाहट थियो, यति जनतामा चाहिँ त्यो एउटा नैराश्यता थियो, त्यसको क्याच गरेको, काम गरेर देखाएर भाषण गरेर चाहिँ के जनताको मन जितेको त होइन, भाषण गरेर मन जितेको त होइन, कुनै केही योजना बनाएर मन जितेको त होइन। त्यो मन कसरी सिद्धान्त राम्रो भएर जितेको पनि होइन, दर्शन उनको मेनिफेस्टो राम्रो भएर नाम उ गरेर गरेको पनि होइन। बालनले मेयरमा आउँदाखेरि कुन चाहिँ उहाँले भाषण गरेर आउनुभयो होइन, त्यसको खालि के भने त्यो निराशा, जनताप्रतिको जुन निराशा, जुन फ्रस्ट्रेसन, जुन खालको एउटा के भन्छ नि त्यो एउटा होइन आक्रोशको चाहिँ यो प्रतिफल हो।
आक्रोश
यो कुरा उनीहरूले राम्रोसँग बुझेका। र एउटा त्यो अर्को कुरो के भने उनीहरूले के गर्छौँ भनेर आएका हुन् त फेरि के के गर्छौँ भने चाहिँ हामी यो यो गर्छौँ भने हामी भन्दैनौँ भनेका छैनौँ, तर हामी गर्छौँ भनेर आएको।
हो,
हामीलाई वचन दिनुहोस्, एक वर्ष हामीलाई हेर्नुहोस्, अवसर दिनुहोस् भनेर भन्ने मान्छेलाई त एकातिर पहिलाका दलहरूले त्यस्तो किसिमको जनतापट्टिबाट उनीहरूले असन्तुष्ट फ्रस्ट्रेसन भएका थिए, त्यो यिनीहरूले यसो गर्न सकेन, हामीले गर्छौँ भने अब जनता फेरि जनताको कस्तो छ भने अलिकति हाम्रो नेपाली मतदाताहरूको अस्थिर छ, हाम्रो यो मतदाताहरू के अस्थिर छ, अलि धैर्यता पनि छैन।
काम गर्ने अवसर दिनुहोस् भनेको थियो।
त्यो हाम्रो नेपालीहरूको त्यो एउटा विशेषता पनि हो। आजको मुलुकको निर्माणको लागि त केही त समय चाहिन्छ नि, आजको भोलि नै भन्ने कुरा त हुँदैन। तर हाम्रो नेपाली जनतामा त्यो धैर्यता टुटिहाल्छ, धैर्यता लिने उनी छैन। अहिले पनि के छ भने खोइ त्यो बालनको त के हो के हो भने पनि, तर आम जनतामा त्यो किसिम होइन, बाटो हेरौँ तुरुन्तै अहिले हुँदैन, त्यो जनतामा त्यो किसिमको भाव पनि आएको र केही गर्नै पर्छ, यो समयको आवश्यकता हो, जनताको जनादेश पनि हो। केही यदि उनले गर्दैनन् भने नियति त त्यही हो
भनेपछि तपाईँलाई यो सरकारबाट आश चाहिँ छ होइन,
छ। अहिलेको सङ्केत राम्रो देखियो, सङ्केत किन पब्लिकमा चाहिँ हामीले जहाँ के छ भने चाहिँ नि ब्युरोक्राटहरू अलिकति केही चेन्ज आएको छ, केही सुधारहरू आएको छ, प्रविधि छ, उनीहरू अहिलेका मान्छेहरू अहिले जो कार्यालयहरू कतिपय मान्छे जोडिएका पनि छन्, जोडिएका छन्।
जनताको नजरबाट हेर्दाखेरि
सुरुमै हेरौँ न, हामीले सिम्पल कुरा ल्याउँ न, सुरुमा के भने यिनीहरूले के के भन्छन्, 100 दिनको हनीमुनको के भन्छन्, त्यो त्यस्तो ए हनीमुन अब चुनाव जित्दाखेरि माला लाएर हिँड्ने, दुनियाँ पार गरेर हिँड्ने, त्यो पनि गरेन, एउटा त्योले केही पनि गरेन।
त्यो पनि गर्न
हनीमुन मनु भनेको काम गरेको भोलि सरकार गठन गरेको भोलिपल्टैबाट उनीहरू चाहिँ एक्सनमा आए। त्यो एउटा उमेरले पनि हुन्छ क्या, उमेर पनि उन्माद भन्छ क्या, त्यसले पनि उनीहरू त्यो फेरि पढालेखेका छन् मान्छे, सबै चाहिँ डिग्री गरेका, सबैले केही गरौँ भन्ने छ, युवाहरूमा के एक खालको जोस छ, जाँगर छ।
हो
मुलुकको निर्माणको लागि त जोसुकै आओस् न, अब म निर्माण गरेर गर्छु भनेर कसैले म सुन्दर बन्छ भन्छ भने त त्यसलाई त हामीले हौसला दिनुपर्छ र हामीले प्रेरणा दिनुपर्छ, हामीले के सुझाव दिनुपर्छ। किन मुलुक हाम्रो लागि हो नि त त्यो त, कसैले मुलुक बनाउँछ भन्छ भनेदेखि त त्यो त हुटहुटी गरेर आउँछ भने त त्यसलाई हामीले अन्यथा शङ्का उपशम गर्ने कुरा होइन। अहिले केही केही सङ्केतहरू आएका छन्, कर्मचारीहरूमा पनि केही सुधार छ नि, केही भएका छन्, आइसकेका छ।
राम्रा आइसक्यो होइन, प्रारम्भिक सुधार देखिसकेका छ, त्यसकारण आश गरौँ होइन। जस्तो यो अध्यादेशको सवालमा अध्यादेश 8वटा आएको छ, त्यसमध्येको यो संवैधानिक परिषद सम्बन्धी अलि जटिल जस्तो देखिएको थियो होइन। अन्तत राष्ट्रपतिले सरकारलाई पुनः फिर्ता गरे पनि फेरि सरकारले चाहिँ सिफारिस गरेपछि अन्तत राष्ट्रपतिले त्यो जारी गर्नुभएको अवस्था देखिन्छ। यहाँ लामो समय न्यायिक क्षेत्रमा काम गर्नुभएको छ, मुख्य चुनौती न्यायिक क्षेत्रको सुधार भन्ने देखिन्छ होइन। यो 8वटा अध्यादेशभित्रको संवैधानिक परिषदले अब के न्यायालयभित्रको विकृतिहरूलाई सुधार गर्न सक्छ? त्यो बाटो खुलेको छ?
यहाँले असाध्यै यो मेरो क्षेत्रसँग पनि सम्बन्धित भएर अहिलेको जल्दो बल्दो विषय पनि यहाँले उठाउनु भयो।
खास गरेर एउटा कुरा के आउँछ भने न्याय क्षेत्रको बारेमा त्यति चर्चा गरिँदैन बाहिर, त्यहाँ न्यायाधीश न्यायभित्रको बारेमा केही पनि गरिँदैन। खै त्यो किन हो, न्याय क्षेत्रको कुरा हामीले बोलाउनु हो भन्ने कुरा हुन्छ। यो प्रश्न कहाँबाट चाहिँ मैले उठान गरेँ भने न्याय क्षेत्रको सुधारको बारेमा धेरै विगतदेखि नै चर्चा र परिचय विषय आएको। र अर्को कुरा म यहाँले के क्लियर गर्छु भने एउटा कुरा हामी सबैले के बुझ्नुपर्छ भने सुशासन भनेर सरकारले धेरै पहिलेदेखि नै त्यो फलाक्दै आएको छ। त्यो पुरै त्यो के भन्छ सुशासन सुशासन भन्ने आएको छ, सुशासन गऱ्यो गऱ्यो भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। सरकारले अपनाउने सुशासन भनेको त्यसमा अदालत पर्दैन, न्यायालय पर्दैन, त्यो प्रशासन अरू क्षेत्रमा मात्रै पर्ने कुरा हो।
ए
यो यति कुरा हामीले बुझौँ। सरकारले गर्ने सुशासन भनेको सिंहदरबारबाट गरिने सुशासनले त्यो अदालतको भित्र दिँदै बजेट सजेट दिने कुराहरूमा अलिअलि उसले गरेला।
गर्ने काम भनेपछि सरकारले जारी गरेको यो 100 बुँदे शासकीय सुधारभित्र न्यायिक क्षेत्रको सुधार पर्दैन।
न्यायिक होइन, यो अहिलेको म एकछिन पछि आउँछु। विगतको सरकार सुशासन बनायो, प्रधानमन्त्रीको अध्यक्षतामा सुशासन गठन गरेको छ, काम के के भएको छ, कस्तो भएको छ, के के भएको छ भन्ने जुन आदि इत्यादि कुरा आउँछ, त्यो कुरो अदालतभित्र पर्दैन।
ए
अब त्यसो के भने अब अदालतभित्रको सुशासन गर्ने काम अदालत के हो, मैले त्यसो भने त्यसलाई के भन्छ भने न्यायिक सुशासन। अदालतभित्र गरिने वादी आउँछ, प्रतिवादी हुन्छ, प्रमाणहरू बुझिने अनि फैसला गर्ने, चित्त बुझे माथि जाने, चित्त नबुझे माथि जाने, फैसला कार्यान्वयन गर्ने, यो एउटा प्रक्रिया हो। यही मात्रै सुशासन न्यायिक सुशासनभित्र पर्दैन। यति कुरा हामीले बुझौँ। यो कुरा हामीले नबुझेको हामी जान्छ होइन। अदालतभित्रका न्यायिक सुशासन के के आयामहरू, यसका पाटाहरू के के हुन् त? यहाँ गएर हाम्रो दुइटाको मुद्दाको झगडा बाजाबज भयो, झगडा भयो, मुद्दा पर्यो होइन, त्यो पर्यो, अदालतले हेर्छ, प्रक्रिया पुग्छ, 1-2 वर्षभित्रमा त्यो मुद्दा टुङ्गाइदिन्छ, माथि गएर टुङ्गाइदिन्छ, सकियो। त्यो भनेको त त्यो एउटा कार्यविधिगत कुरा, त्यो अटोमेटिकली जाने कुरा हो। तर त्यहाँभित्र सुशासनका यति न्यायिक सुशासन यति आयामहरू छन्, यस्ता पाटाहरू छन्, जुन कुरालाई चाहिँ हामीले नजरअन्दाज गऱ्यौँ भने त्यो न्यायिक अदालतभित्र पनि फैसलाले मात्रै मान्छेमा न्याय प्राप्ति भयो भनेर उसले भन्न सक्दैन।
सबभन्दा ठुलो सुधारको अपेक्षा गरिएको चाहिँ न्यायालय सेटिङमा चलिरहेको छ, राजनीतिक दलहरूको सेटिङमा नेतृत्वको चाहना अनुसारको न्यायाधीश नियुक्तिदेखि लिएर प्रधान न्यायाधीश र फैसलाको विधिसम्म भनिन्छ नि, त्यो चाहिँ सुधारको अपेक्षाको कुरा गरेँ मैले।
अब मैले यहाँको भनाइकोलाई मैले के भने न्यायिक सुशासनभित्र केही आयामहरू पाटाहरू छन्। पहिलो कुरा हाम्रो नियुक्तिको पाटो, न्यायाधीशको नियुक्तिको पाटो, पहिलो कुरा त्यो हेर्नु पर्यो। त्यसपछि गएर दोस्रो कुरो के भने न्याय परिषदको संरचनाको अवस्था, दुईटा, यी दुईटा कुरा यो पनि न्यायिक सुशासनभित्रै पर्ने कुरा हो। तेस्रो कुरा के हो भने चाहिँ नि गोला प्रथा अहिले जुन चलिरहेको छ गोला प्रथा, त्यसको तेस्रो कुरो। चौथो कुरो के हो भनेदेखि चाहिँ नि अदालतमा, सर्वोच्च अदालतमा न्यायाधीशको सङ्ख्या, तेस्रो कुरो होइन। यो कुरा मान्छेले अहिलेसम्म मान्छे निकालेको छैन। म आज यहाँको लोकप्रिय टेलिभिजन मार्फत हामी यहाँ कुरो मलाई केही समय दिउँ। चौथो कुरो अदालतले गर्ने फैसलाको डिले, खास गरेर थुनुवा मुद्दामा, थुनुवा मुद्दाको मुद्दामा जिल्लाले ठहराइदियो, कुनै कसुरमा 5-6 वर्ष कैद गरिदियो, म एउटा त्यहाँबाट सुरु गर्छु, उच्चले पनि सदर गरिदियो, 5 वर्ष भयो मान्छे कैद भएर हिँड्यो, कैद भयो उसले, सक्यो उसको चाहिँ होइन, सक्यो उसलाई चाहिँ समाजमा जे हुनुपर्ने जुन ट्याग लाउनु पर्ने है त बलात्कारको सजाय पाएको भन्ला, ज्यान मारेलाई सजाय पाएर सजाय भएर आएको भन्ला आदि इत्यादि कुराहरू भन्ला, त्यहाँ के कुरा भन्ला। अब सुप्रिम कोर्टले गएर म एउटा मार्मिक कुरा पनि भन्छु, यो कुरा हामीले सबैले बुझ्नु पर्ने, न्यायिक सुशासनभित्र पर्छ कि पर्दैन भन्ने कुरा मात्रै मैले यहाँ आएर भनेको भने। अब सुप्रिम कोर्टले के गर्यो, 5 वर्षसम्म कैद गरिदियो, 5 वर्ष उसले भुटान गरिसक्यो जेलभित्र बसेर, सक्यो, सकिसकेर घर गएपछि उसले के हो, यो त बलात्कार मुद्दामा 5 वर्ष जेल बसेर, यही नै हो हाम्रो सोसाइटीमा होइन, फलाना ज्यान मुद्दामा बसेर 5 वर्ष त्यो मान्छेले सर्वोच्चले त्यो मुद्दामा सफाइ दियो, तैँले होइन, तैँले कसुर गरेको होइन, कसुर गरेको होइन, उसले न्याय पायो कि पाएन? 5 वर्ष जेलभित्र बसेर कसुर ठहर भइसकेपछि पाएको सफाइले उसलाई न्याय पायो कि पाएन? त्यो न्यायिक सुशासनभित्र पऱ्यो कि परेन? यो कुरोको हामीले बहस गर्नुपर्ने दिन अब आउँछ। जापानको कुरा यहाँ म एउटा सुनाउँछु। गोविन्द मैनाली भन्ने मान्छे जापानको मान्छे, नेपालकै मान्छे हो, जापानमा गएर बसेर छ, त्यसलाई रेप बलात्कार सम्बन्धी मुद्दा त्यहाँ चल्यो। त्यहाँ पनि डिले त हुँदो रहेछ नेपाल जस्तै, प्राविधिक कारणले अलिक ढिलो भयो होला त्यो मुद्दाको त्यसको चाहिँ निर्णय गर्दाखेरि 14-15 वर्ष त्यो मान्छे जेल बसेछ। लास्टमा गएर त्यहाँ सुप्रिम कोर्टले त्यहाँ उसलाई सफाइ दियो। सुप्रिम कोर्ट त अब त्यहाँ भएपछि सफाइ मात्रै दिएन उसलाई, त्यो मान्छेलाई क्षतिपूर्ति पनि त्यो उसलाई, त्यति मात्रै दिएन उसलाई, माफी माग्यो त्यहाँको जापानको चाहिँ उसले त्यहाँको उसले अदालतले त्यहाँ कुन चाहिँ त्यहाँको सरकारले नै होइन माफी, तिमीलाई यत्रो वर्ष तिमी जेल बस्यौ, सरी है, तिमीलाई दुःख लाग्यो होला, के के भोग्यो होइन, त्यो बिचमा पीडा त भएन।
आर्थिक क्षतिपूर्ति नै दियो नि अदालतले, सरकारले।
तेस्रो कुरा के गर्यो उसले भने त्यहाँको ओभरअल त्यहाँको चाहिँ फौजदारी न्याय प्रणाली के भएको हो यस्तो भनेर उसले चाहिँ पुनः उसले चाहिँ त्यहाँ चाहिँ के अरे बारेमा पुनर्लापन गर्ने कुरा भयो। हामी जापानको कुरा गर्छौँ, जापानको न्याय क्षेत्र यस्तो भनेर हामी कुरा गर्छौँ। 99% मुद्दा चाहिँ त्यहाँको सरकारी वकिलले दायर गरेर मुद्दा त्यहाँ अदालतबाट के अरे ठहर हुन्छ। कुरा चाहिँ हामीले त्यहाँ कहाँ गर्छौँ, कुरा गर्छौँ। यो कुरा हामीले अलिकति ओभरअल रूपमा अहिले चाहिँ हामीले यसलाई के अरे के एउटा बहस विषय बनाउनु पर्ने हो कि सफाइ ठहरायो भने चाहिँ उसले क्षतिपूर्ति तिर्नुपर्ने पीडितलाई छ, त्यो पीडित राहतको सोच त्यहाँ तिर्नुपर्ने, त उसलाई अनावश्यक रूपमा दुःख दिएर प्रमाणै नभएर मुद्दा चाहिँ यसले यदि उसलाई सफाइ पाएको रहेछ भने त्यस बारेमा त यो भित्र न्याय सुशासनभित्र पर्छ एउटा
जुन चाहिँ हाम्रो क्रोनिक समस्याको रूपमा देखिन्छ होइन।
यो कुरा हाम्रो प्रणाली नै भएन, यो कुरा हाम्रो उ नै भएन, केही पनि भएन।
अबको सरकारबाट हामी यो परिवर्तनको
अबको यो बाटो छलफलको विषय गरौँ, यो सबै यो के हो एउटा त्यो अर्को अलि खटिएको कुरा बडा गजब के छ भने हुन्छ। अब अर्को नयाँ कुरा भन्छ, मुद्दाको उत्पत्ति अदालतका धेरै ठाउँबाट हुन्छ। एकछिन मुद्दाको उत्पत्ति जिल्लाबाट हुन्छ, मुद्दाको उत्पत्ति उच्चबाट हुन्छ, मुद्दाको उत्पत्ति विशेष अदालतबाट पनि हुन्छन्। त्यसको अलावा मुद्दाको उत्पत्ति अरू धेरै अर्धन्यायिक निकायबाट, विशेष अदालत भयो, राजस्व अनुसन्धान भयो, यो धेरै ठाउँबाट छ। ती सबै ठाउँमा मुद्दाको उत्पत्ति हुन्छ, सर्वोच्चबाट पनि हुन्छ, रिटहरू सर्वोच्चबाट हुन्छ। ती सबै भइसकेपछि मुद्दाको सङ्ख्याको तुलनामा दरबन्दी, न्यायाधीशको दरबन्दी आउँछ। आजभन्दा 20 वर्ष अगाडि जिल्ला अदालतमा जति मुद्दाहरू थिए त्यो अनुपातमा 15 कि 20 जना, एक्चुअली मलाई डाटा मलाई भएन, 20 वर्ष अगाडि जम्मा 20 जना न्यायाधीश थिए होला जम्मा जिल्ला अदालतमा। सुन्नु, 15 जना भने 20 जना थिए। अहिले 20 वर्षको पिरियडमा जिल्ला अदालतमा 40 जना न्यायाधीश छन्। त्यो किन? न्यायाधीशलाई चाहिँ जागिर खुवाउन ल्याएको त होइन नि, त्यहाँ मुद्दा बढ्यो। एकछिन म समय लिन्छु है, कस्तो विडम्बना छ हामीसँग यहाँ। त्यहाँ मुद्दा बढेपछि अटोमेटिकली के भयो, न्यायाधीशको सङ्ख्या बढ्यो। त्यही अनुपातमा त्यही रेसियोमा उच्चमा पनि मुद्दाको बढेको अनुपातमा न्यायाधीशको सङ्ख्या पनि बढाइयो। म त्यहाँ हुँदाखेरि 35 जना थियौँ हामी 73-74 सालमा, त्यही हिसाबको मुद्दा थियो। अहिले लगभग 40 जना छन् होला त्यहाँनिर। अब सुन्नु, मुद्दाको उत्पत्ति जहाँ जहाँबाट भयो भने जिल्लाबाट, उच्चबाट अथवा अरूबाट भए पनि त्यसको अन्तिम त फाइनल त सर्वोच्च हो नि त। यहाँ मुद्दा बढ्नु अथवा बढ्नु बढ्नु अल्टिमेटली त्यहाँको मुद्दा सङ्ख्या बढ्नु हो नि त। तलको ठाउँमा चाहिँ मुद्दा बढी सङ्ख्याको आधारमा न्यायाधीश नियुक्ति गर्ने, उच्चमा पनि जिल्लामा पनि गर्ने, विशेषमा पनि 3 जना मात्रै हेर्थ्यो, अहिले 6 जना भएको छ गर्ने। सर्वोच्चमा के छ स्थिति? अहिले कति 30-35 हजार कति मुद्दा पुगिसकेका छन्।
न्यायाधीश 17 जना,
72 सालमा 21 जना न्यायाधीश पनि बढिराख्न पाइँदैन भनेर सर्वोच्चले चाहिँ छापा हान्थ्यो। मुद्दाको सङ्ख्या बढिरहेको छ। ती 21 जना मान्छे पनि कहिले खाली हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, पालै 40-50वटा मुद्दा हेर्नुपर्छ हो।
अब कति हुनुपर्छ त?
अब यो मुद्दामा यसमा अब यसबारे अब अहिले नयाँ आउने समय यो के हो त, यो बारेमा छलफल होस्, यहाँको जुन लोकप्रिय यो टेलिभिजन मार्फत यो कुरा पनि आओस्, यो कुरा
म यसमा फेरि क्लियर हुन्छु, छोटो विश्राम लिन्छु है। म फेरि तपाईँलाई यस विषयमै म फेरि विचार राख्न दिन्छु।
प्लिज प्लिज।
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी बालेन सरकारको यो सक्रियताको सवालमा हामी अब बालेन सरकारबाट थप सुधारको अपेक्षा र आश के गर्न सकिन्छ र अब बस्ने संसदबाट हामी के आश गर्न सक्छौँ भन्ने सवालमा हामी सांसदको भूमिका, सरकारको भूमिकालाई लिएर हामी थप जान्ने प्रयास गरेका छौँ र न्यायिक क्षेत्रलाई ध्वस्त हुनबाट बचाउन र न्यायिक क्षेत्रलाई अझ जनमैत्री बनाउन के गर्नुपर्छ भन्ने सवालमा हामी पाटन उच्च अदालतका पूर्वन्यायाधीश भोलानाथ चौलागाईसँग उहाँको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ, जसको 40 वर्षभन्दा बढी न्यायिक क्षेत्रमा अनुभव रहेको छ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अघि तपाईँको सर्वोच्च अदालत या न्यायिक क्षेत्रमा सुधारको सवालमा अब बहस हुन जरुरी छ भन्नुभएको छ अनि बहस भएको धेरै भइसक्यो होइन। अब चिन्ता चाहिँ के भयो भने जेनजी विद्रोहमा हामीले सर्वोच्च अदालत जलेको पनि देख्यौँ, सिंहदरबार जलेको पनि देख्यौँ, जनप्रतिनिधि बस्ने संसद भवन जलेको पनि देख्यौँ, राष्ट्रपति कार्यालय जलेको पनि देख्यौँ होइन। त्यो जलेको भवनहरूलाई अब त यो सरकारले र सांसदहरूले त सम्झिनुपर्छ होला। यदि न्याय परिषदको संरचनालाई पुनर्संरचना नगर्ने हो भने अबका दिनमा न्यायिक प्रक्रिया झन् ध्वस्त हुन्छ भनेर आकलन गरिरहेका छन् तपाईँहरूको क्षेत्रबाट। अब कसरी बचाउने न्यायिक क्षेत्रलाई, कसरी गर्ने सुधार?
मैले अहिले यही कुरा मैले भने वातावरण यो असाध्यै यो अहिलेको लागि चाहिँ नि यो संविधानको उसमा लागि चाहिँ नि सुधारको लागि यो अहिले जुन बहस आइरहेछ यो विषयमा कति ठाउँ पाओस् भन्ने मेरो चाहिँ आशय हो। मैले चारवटा आँगालले मैले यसलाई हेरेको छु सुधारको बाटो। मैले अहिले भने त्यो मुद्दाको सङ्ख्याको कुरामा मैले त्यो कुराहरू गरेँ, वर्कलोडको बारेमा मैले त्यो कुराहरू गरेँ। अर्को कुरा यहाँनिर के छ भने चाहिँ अलिकति यसलाई पनि अलि हामीले गरिएर हेर्नुपर्ने कुरा के छ भने, हुन त यो कानुनमा त यो कसरी आयो, कहाँबाट यस्ता कुराहरू आयो, यो के अरे यो गोला प्रथा, सर्वोच्चमा जिल्लामा उच्चमा गोला प्रथा कहाँबाट आयो सिस्टम? हामीले कसैलाई पनि विश्वास नगर्ने कस्तो अवस्था हामी पोजिसनमा हामी अहिले आइसकेका छ भने राज्यका कुनै पनि राजकीय अङ्गप्रति हाम्रो विश्वास छैन। मुलुकको प्रधान न्यायाधीशलाई हामीले विश्वास नगरेपछि हामीले कसलाई गर्ने? त्यहाँ के हुन्छ भनेदेखि चाहिँ नि प्रधान न्यायाधीश भनेको त्यो मान्छे प्रधान न्यायाधीश मात्रै होइन, न्यायको प्रमुख त हो त्यो। ऊ प्रधान न्यायाधीश भएर न्यायको मात्रै होइन हो, ऊ त्यहाँको प्रशासक पनि हो। यति कुरा हामीले बुझ्यौँ। न्याय ऊ त्यहाँको नेता पनि हो, नेता ऊ म्यानेजर पनि हो, प्रशासक पनि हो, होइन। उसले त्यो न्यायको क्षेत्रको लागि न्याय जुन मुद्दा फैसला गर्ने इजलासमा बस्नेदेखि कामदेखि बाहेक अरू सबै कामहरू चाहिँ त्यहाँको चाहिँ के अरे त्यो उसको चाहिँ प्रधान न्यायाधीशको प्रशासकीय भूमिका हुन्छ। यस्तो कुरामा मुलुकको प्रधान न्यायाधीशलाई हामीले विश्वास नगरेर हामीले के गर्यौँ, उसले पनि गोला तान्ने प्रथा बनायौँ हामीले मुद्दामा।
विश्वास गर्ने आधार पनि त गुमायो नि त। चोलेन्द्र शमशेर राणाको कार्यकालमा हेरियो, अब गोला प्रथा त्यसपछिका प्रधान न्यायाधीशले ल्याए।
अब यसो भनौँ, अब हामीले एक दुईवटा घटनाक्रम यति इतिहासको कुनै एउटा कालखण्डलाई मान्यो, कुनै एउटा व्यक्ति विशेषकोबाट भएका केही कमी कमजोरी लिएर त्यो संस्थाप्रति नै हामीले अविश्वास प्रस्ताव गर्नु त अहिले भएन होइन। ल ठिक छ, यहाँले अहिले नामाकरण जुन भएको उहाँले त्यस्तो गर्नु, त्यसको निकाय को त? त्यसको उतार भनेको गोला प्रथा हो कि त्यसको चाहिँ ऊ भनेको चाहिँ उसलाई चाहिँ के के काम गरेको थियो उसको लागि उसलाई पनि त छानबिन गर्ने निकाय त छ नि। ऊ चाहिँ मुखदर्शक भएर बस्ने अर्को छानबिन आयो होइन, छ नि त, संसद त छ नि त्यहाँ होइन। उनीहरूलाई कारवाही गर्न भनेको संसद हो नि त।
के गोला प्रथा चाहिँ न्यायालयमा त्यति जायज मानिँदैन?
अनि हुँदैन। यो गोला प्रथाले न्याय जुडिसियरी क्षेत्रभित्र ए बाबा सेटिङ भयो, यहाँ भयो, त्यहाँ भयो, कुनै के जाति के जाति भएर त्यो कमजोरीको चाहिँ उसलाई गोला प्रथामा ल्याएर हालिदिने।
विगतमा न्यायाधीश
गोला प्रथालेबाट के हुन्छ, त्यसको परिणाम के आउँछ, यसको सोचेका छन् अहिलेका गोला प्रथा पक्षधरहरूले।
यसको जोखिम चाहिँ के हो त गोला प्रथाको?
यसको जोखिम चाहिँ अब म भन्छु, यसको एकदम एकदम ठिक हुन निकाल्नु। प्रधान न्यायाधीशले पहिला मुद्दा तोक्ने हो कुरा छ। प्रधान न्यायाधीशले यो मुद्दा फलाना न्यायाधीश कहाँ हेर्नु भएर पहिला तोक्ने हो उसले।
यो मुद्दा फलानु न्यायाधीशको इजलासमा
त्यो तोक्नेको उसको एउटा आधार छन्। त्यो आधार के छ भने सर्वोच्च अदालतमा विभिन्न एक्सपर्टिजमहरू आएका हुन्छन्, कोही ब्याङ्किङका हुन्छन्, कोही कन्स्टिट्युसनल हुन्छन्, कोही सिभिल लका हुन्छन्, कोही अन्य के हुन्छन्। स्पेस म यहाँ नामै उदाहरण किटेरै भन्ने हो भने चाहिँ नि देवानी मुद्दाको प्रकाश ओतीलाई ल्याइयो, रिक्वेस्ट गरेर लिएर आएको उसलाई। देवानी मुद्दामा मान्छे पोख्त मान्छे हो भनेर उसलाई ल्यायो। ऊ कुनै यो चाहिँ के भन्छ नि सेटिङ सेटिङबाट आएको होइन, एउटा मरेर गयो भरत उप्रेती, ऊ ब्याङ्किङवाला मान्छे को उसमा आएको मान्छे हो, मान्छे त्यो मान्छे हो, उसलाई त्यो बाहिरका ऊहरू हुन्। त्यसपछि अनिल कुमार सिन्हालाई मैले नामै लिनु पऱ्यो, मैले किन उहाँहरू स्पेसलाइजेसनमा कुनै विषयमा गरेको कारणले गर्दा उहाँको मैले अहिले नाम, उहाँ चाहिँ नि के अरे के भन्छ नि त्यो एउटा के एउटा मैले अहिले मलाई नाम आएन, विषयगत विज्ञ आएका हुन्।
उहाँ चाहिँ कुन क्षेत्र, वातावरण जे होस् विषयगत विज्ञको रूपमा उहाँलाई अनिल कुमार सिन्हालाई।
त्यो विषयगत रूपमा लिएर आएका मान्छे उहाँहरूको पर्फर्मेन्सको बारेमा कहीँ कतै पनि ऊ छैन, कतै छैन। कर्पोरेट हो, कर्पोरेटको मुद्दामा उहाँको जाने विषय।
ए
अब त्यति भइसकेपछि के हुन्छ भने अनुप्रधान न्यायाधीशले हेर्छ नि, कर्पोरेटको मुद्दा चाहिँ फल्नाको मान्छे ल्याएर उसले हेर्छ, देवानी मुद्दा फल्नाको मान्छे ल्याएर फल्नाले हेर्छ, अनि ब्याङ्किङ क्षेत्रको मुद्दा फल्ना, कन्स्टिट्युसन मुद्दा यो हेर्छ। त्यो प्रधान न्यायाधीशले तिनीहरूलाई दिन्छ। हजुरको सुशीला कार्कीजीले एउटा अन्तर्वार्ता भन्नुभएको छ, याद छ कि छैन, मलाई फलानु मुद्दाको त मैले बुझेकै छैन उहाँले भन्नुभएको।
ए
त्यो कर्पोरेटवाला मान्छेहरूले त्यस्तालाई मैले मुद्दा बुझ्नु भनेको के त, मुद्दा न्याय ठिक ठाउँमा पार्नु भयो नि त। मुद्दै नबुझ्ने मान्छेलाई तपाईँ अब न्याय भेटनरी डक्टरलाई त्यो अपरेसन गर्नु दियो भने के हुन्छ?
मुटुको डाक्टरलाई नसाको अथवा
न होइन, भेटनरी डक्टर गर्नु भने के हुन्छ त्यो? त्यस कारण यो कुराको ऊ चाहिँ के भन्छ भने प्रधान न्यायाधीशबाटै चाहिँ त्यो कुरा हुनु पर्यो। त्यही कारण बाहिरबाट लयर ल्याउने भनेको पछाडिको त्यसो प्रिन्सिपलै त्यही हो।
तर छ नि सर, नेपाल बार एसोसिएसनले पूर्व पदाधिकारीहरूले चाहिँ चोलेन्द्र शमशेरको पालामा अत्यधिक सेटिङ भएर अब यो फलानु इजलासमा फलानु न्यायाधीशको इजलासमा जाने भनेपछि त्यहाँ चाहिँ करप्सनको ब्रिफकेसको धेरै चलखेल भयो भनेर होइन, हरिकृष्ण कार्कीपछि गोला प्रथा आयो होइन।
हामीले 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 यसो गरौँ न, एउटा व्यक्ति विशेषकोबाट भएको कामले गर्दा सिङ्गो जुडिसियललाई संस्थालाई चाहिँ हामीले अविश्वास गर्नु,
नेपाल बार एसोसिएसनले किन समर्थन गर्यो त्यसलाई?
उहाँले नामै कुरा काटेर कुरा गर्ल्याउनु हो, उहाँले चाहिँ त्यस्तो किसिमको गरेको त्यसको लागि त जानु पर्थ्यो नि त, कारवाही गर्नु पर्थ्यो नि त, छ नि त महाअभियोग थियो होला अथवा अरू कुनै कुरा थियो होला होइन, कहाँ गरेर रिजल्ट के आयो त?
त्यो पनि गरे उनलाई त महाभियोगको लगाएर त हटाए नि त, हटाउनु त दर्ता गरे,
कहाँ माया लगाएर हटाएर होइन, त्यो त्यतिकै चाहिँ गर्दा गर्दा त्यो कहाँ माया लगाएर हटा होइन, त्यही हो नि हो।
तर्साए।
त्यो चाहिँ नि त्यहाँनिर पो हो त उपचारकता उहाँको गरेको त्यसको चाहिँ त्यहाँ हुने सिङ्गो संस्थालाई नै अझै अविश्वास गरिदिने यो हुँदैन,
ए भनेपछि तपाईँले यसले भन्दै हुनुहुन्छ गोला प्रथा सिस्टम चाहिँ न्यायालयमा राम्रो होइन, यसले पछि जोखिम ल्याउँछ।
होइन। अब एउटा कुरा त्यो हजुरको उच्चमा पनि त्यही हो। उच्चमा मुख्य न्यायाधीशले ऊ सर्वोच्चको जाने क्यान्डिडेट हो, लाइनमा बस्यो, पाइपलाइनमा बस्यो मुख्य न्यायाधीशले, त्यो मुख्य न्यायाधीश अनि त्यहाँ उसले तोक्छ, उसले मुख्य न्यायाधीश सरी अविश्वास गर्ने, संस्थाप्रति अविश्वास गर्ने, व्यक्तिले गरेको काम गरेको विरुद्ध संस्थालाई हामीले चाहिँ अविश्वास गर्ने, संस्थामा अविश्वास लगाइयो। अब त्यो अब जिल्लामा के हुन्छ भने चाहिँ जिल्ला तोकै मुद्दा तोक्दिने हो भने चाहिँ नि त्यो मुद्दाको जिम्मेवारी न्यायाधीश आफैले लिन्छ, उसले हेर्छ त्यो मुद्दा, उसले हेर्छ त्यो मुद्दा, सबै परिस्थिति उसले हेर्छ, A to Z उसले त्यहाँ हेर्छ मुद्दा, त्यो हेर्छ एउटा कुरा। दोस्रो कुरा के हो भने तोकिसकेपछि उसलाई जिम्मा पनि हुन्छ त्यो, यो मुद्दा आज नभए भोलि, भोलि न मैले आफूले चाहिँ डिस्पोजल गर्नुपर्छ, मैले आफूले फैसला गर्नुपर्छ, अरू कसैले नै गर्दैन भन्ने हुन्छ। र उसले त्यो मुद्दालाई जिम्मेवारी पुरा फलोअप पनि गरिरहेको हुन्छ, उसले नेकीबेदी गरिरहेको हुन्छ। त्यो यो मुद्दा किन पैसा आएन, किन लिस्ट राखेको हुन्छ उसले, आफ्नो आफ्नो मुद्दाको हेर्ने लिस्ट भइरहेको छ, पुरानो मुद्दा कहाँ छन्, नयाँ मुद्दा कति छन्, कुन खालको मुद्दा कति छ, यसलाई तिन चाँडो किन पेसी नचढाएको, यो मुद्दामा किन त्यसो गरेको भन्छ।
ए अँ
सिधै कोही मान्छे कुनै मुद्दाको बारेमा कुनै क्लाइन्ट छ भने मुद्दाको पक्षले सिधै न्यायाधीश आएर भन्छ हजुर मेरो मुद्दा यस्तो भन्ने, त्यो एउटा फलोअपको राम्रो हुन्छ, फर्स्ट अति राम्रो हुन्छ।
ए फलोअप राम्रो हुन्छ। ए
अब अहिले रिजल्ट के आयो अहिले भनेदेखि चाहिँ नि यसो हेर्छन् होइन, एक दुई घन्टा हुन्छ यसो हेरेर एउटा आदेश गर्छ पञ्चायत यसो त्यस्तै मुद्दा रहेछ भने यो मुद्दा अप्ठ्यारो रहेछ के
कतिपय सुनवाई साह्रै साह्रै हुन्छ नि हेर्दा हेर्दैमा भनेर, त्यही कारण हो
होइन होइन सुनवाई सार्ने पारेको चाहिँ त्यो कुनै नभ्याएर हुन्छ, कहिले के भएर हुन्छ आज त्यस्तो कुरा
होइन। यही विषयगत नभएर पोख्त नभएर उसले अरूसँग टिमसँग चाहिँ सल्लाह लिइरहनलाई त्यो मुद्दा सारेको साह्रै गरे हो कि
होइन। पोख्त भन्नुभन्दा होइन त्यो होइन, पोख्त हुनुभन्दा पनि अब जिल्लामा त अब ओभरअल सबै मुद्दा हेर्नुपर्छ, खास गरेर यो चाहिँ होइन सर्वोच्चमा चाहिँ
होइन। सर्वोच्चमा पनि त्यो प्रक्रिया छ। इभन एउटै नाम रविकै कुरा हेरौँ, सुन्दा सुन्दैमा हेर्दा हेर्दैमा भनेर कति राखेको छ सुनवाई होइन। अन्य कतिपय केसहरूमा पनि यो हेर्दा हेर्दैमा भनेर त्यो सुनवाई चाहिँ सारेको सारै गरिन्छ।
होइन त्यो चाहिँ अब यसो हुन्छ, त्यहाँको अदालतको आफ्नो आन्तरिक प्रक्रिया पनि हुन्छ त्यहाँनिर होइन, कहिले नभ्याएर अथवा के भएर त्यो अरू अरू कुरामा त्यहाँ आउँछन्, एउटै हाडेन कहाँ कारण छ। तर मैले यो कुरा कहाँ मैले एउटा कुनै पार्टिकुलर केसलाई पार्टिकुलर कुरालाई मैले उदाहरण मानेर भन्ने हो भने चाहिँ समग्र समस्यालाई चाहिँ उ गर्ने सुधारका चाहिँ संस्थाका सुधार के हो त?
हजुर
हामीले न्यायपालिका न्यायाधीशप्रति हामीले विश्वास गर्नु पर्यो, नियुक्तिमा हामीले पारदर्शिता ल्याउनु पर्यो, नियुक्ति कुरामा हामीले चाहिँ उ दिनु पर्यो, न्यायाधीशहरूमा त्यो किसिमको एउटा विश्वास जगाउनु पर्यो। यति हामीले गर्न सक्दैनौँ। हाम्रा न्यायाधीशहरूले, हाम्रा जुडिसियलका न्यायकर्मीहरूले घुस खाँदैनन्, त्यो घुस उहाँले कल्पनै गरेन। जस्तो बाहिर कति बेला ठाउँमा छ नि त्यो वातावरण त हामीले बनाउन सक्दैन। ऐनमा कमी छ कि, संरचनामा कमी छ कि, तालिममा कमी छ कि, नियुक्तिमा कमी छ कि, यस्ता कुराहरू हामीले गऱ्यौँ भने चाहिँ व्यक्तिगत हुन्छ, व्यक्तिगत कुरालाई।
हजुर। ल यो चाहिँ जस्तो गोला प्रथाले न्यायिक सुधारमा आउँदैन, विज्ञता फैसला अलिक कमजोर हुनसक्छ भन्नेमा अब बस्ने संसदबाट र यो सरकारबाट यो न्यायिक क्षेत्रमा देखेको यो कमजोरीलाई चाहिँ कसरी अब
अब दुईवटा कुरा, गोला प्रथाको सिस्टम चाहिँ नि हाम्रो आन्तरिक कुरा हो त्यो, त्यो कुनै त्यो होइन प्रधान न्यायाधीश भन्दा स्टेक होल्डरहरूको चाहिँ यसलाई मिटिङ गरेर स्टेक होल्डर भने जस्तो चाहिँ अब बारको मान्छे भयो, सरकारी वकिल भयो, अरू सब मान्छे त्यहाँ कानुन मन्त्रालयको मान्छे भएर चाहिँ नि यो कुरालाई यसको रिजल्ट गोला प्रथाबाट अहिलेसम्म आएको समीक्षा यसमा चाहिँ के के चाहिँ भयो त भनेर गर्दा यो चाहिँ भएन भनेको कन्भिन्स गर्ने हो भने चाहिँ नि सायद मलाई लाग्छ बारका साथीहरूले पनि यसबाट आउटपुट के आयो त, रिजल्ट के आयो त, त्यसो
प्रधान न्यायाधीशले गर्न सक्छन्? ए यसले चाहिँ के छिटो न्यायिक निरूपण हुन्छ कि फैसला चाहिँ राम्रो आउँछ गोला प्रथाको अन्त्यपछि चाहिँ?
केले गोला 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 प्रथाको अन्त्य चाहिँ नि प्रधान न्यायाधीशले जिम्मेवारी हुन्छ, कुन मुद्दा कसलाई दिने।
ए होइन, मुख्य सवाल चाहिँ छ नि यो न्यायाधीश नियुक्तिमा सबभन्दा जटिल भनेकै न्याय परिषदको यो संरचनागत जुन ढाँचा छ सङ्ख्यात्मक रूपमा त्यहाँ जो जो सदस्य रहने त्यो नै अलिकति भएन, त्यसमा संशोधन गर्नुपर्छ भनेर विगतमा बारले पनि र तपाईँहरू जस्ता बाहिर वकिलहरूले पनि भनिरहनु भएको थियो, तपाईँ न्यायाधीश भएको व्यक्तित्व होइन।
हजुर
यो न्याय परिषदको पुनर्संरचना चाहिँ कहाँनिर यो सरकारले अब ध्यान दिनुपर्छ, सुधार कहाँबाट गर्ने भन्ने
एउटा इतिहास केलाउँदा हेऱ्यो भने चाहिँ नि अब नयाँ 47 सालको संविधानबाट यो आएको विश्वनाथको परिकल्पना हो। त्यो बेलाको पूर्व प्रधान न्यायाधीशबाट त्यो मितको परिकल्पना गरिएको हो। सिद्धान्त त त्यो परिकल्पना चाहिँ नि एक्जिक्युटिभबाट जुडिसियललाई नितान्त अलग राखिदिने, सेपरेट राखिदिने भन्ने कन्सेप्टबाट आएको एउटा त्यो कन्सेप्ट हो। कार्यकारिणीको के भन्छ नि त्यो हाउबाट उसबाट नि त्यो छायाबाट त्यो चाहिँ नि उन्मुक्ति होस् भन्ने एउटा त्यो कल्पना हो। दोस्रो कल्पना के हो भने चाहिँ न्यायाधीशको नियुक्ति सुक्ति सबै कुराको पकड चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ न्यायाधीशकै उसबाट हुनुपर्छ भने त्यो दुईवटा कारणले आयो। मूलत अरू पनि कुरा त छन् त्यहाँ। एउटा कुरा त के अरे कार्यकारिणी चाहिँ को उसबाट त्यो मुक्त गर्नु पर्यो, न्यायपालिकालाई प्रभाव पर्ला अन्य किसिमको कुरा एउटा त्यो। दोस्रो कुरा के हो भने न्यायाधीशको नियुक्ति कमसेकम न्यायाधीशकै मेजोरिटी होस् भन्ने हिसाबबाट, किन स्वतन्त्र पनि भन्ने हिसाबबाट आएको। तर दुर्भाग्य त्यो न्याय परिषदको जन्मना साथ यो विवादमा आयो। त्यो बेलादेखि नै विवादमा आएको। अब नाम त मैले अब केही नियुक्तिको बारेमा त्यो बेलादेखि नै विवाद आएको हो र त्यो बेलाका चाहिँ वरिष्ठ वकिलहरू जो सब सदस्य हुनु, एकजना मात्रै सदस्य हुनुहुन्थ्यो, उहाँले बिचमा उहाँ अपूर्व हुँदाखेरि राम्रो के अरे त्यो समय पुरा नहुँदा उहाँले राजीनामा दिने धेरै जानुभयो। बिचमा धेरै मान्छेहरू चाहिँ आए। पछि 63 सालमा आएर चाहिँ यस्तो किसिमको भइदियो। 63 सालसम्म त्यसले काम गरेको त्यो विवादमा आएका थिए, कराएका थिए, न्याय परिषदले के के गर्यो कसो गर्यो भनेर चाहिँ आएका थिए, त्यो त्यति थियो। तर 63 सालमा आएर चाहिँ यस्तो बनाइयो उसलाई आफूलाई प्रजातन्त्र भन्ने मान्छेहरू, स्वतन्त्र न्यायपालिका राख्छौँ भनेर भनेर हिँड्ने मान्छे, स्वतन्त्र न्यायपालिकालाई लड्ने, प्रजातन्त्रको लागि लड्ने दलहरू पनि भनौँ, दलहरूले 63 सालमा यसरी चाहिँ के अरे न्याय परिषदलाई चाहिँ कार्यकारिणीको छाया नै भनौँ बनाइयो। त्यो दुर्भाग्य, त्यसैको परिणाम भयो। म त त्यही भन्छु।
अबको यो संसद र यो सरकारले यसमा परिवर्तन गर्छ त?
अब यसमा चाहिँ नि एउटा यसमा के भनिन्छ नि, जस्तो म एउटा उदाहरण दिउँ। मैले भने बाहिर एउटा पृष्ठभूमिबाट आएका मान्छेहरू नराम्रो भन्ने मेरो आशय होइन। मैले नामै तोकेर भने त त्यहाँ त धेरै नाम छन्। टोपबहादुर सिंह पहिलाका, लक्ष्मीप्रसाद अर्याल छन्, टोपबहादुर सिंह छन्, त्यो अर्को अनुप्रिया शर्मा भए आदि इत्यादि मान्छे। अहिले बाहिर आएका मान्छे धेरै छन् त्यहाँ साथीहरू, उनलाई मैले सम्मान गर्छु, धेरै छन्। तर सबैजना मान्छे नराम्रो होइन, सबै राम्रो पनि होइन। एउटा कुरा त्यो। अब अर्को म भन्छु, अहिले सर्वोच्चमा 17 कि 18 जना न्यायाधीशहरू छन्। सुन्नु है त, होइन सुन्नु होइन, त्यो त होइन भने त मैले अहिले योभन्दा अगाडि मैले भने होइन, अहिले 21जना हुन्, दुई तिनजना खाली भएर 18जना मान्छे को छन् अहिले भने हुन्छ नि, 6जना कि 7जना जिल्ला न्यायाधीश पनि होइन, उच्चबाट क्याडरबाट आएका छन् 6जना कि 7जना, जिल्ला न्यायाधीश एउटा पनि छैन।
यो पर्याप्त हो?
अरू फस्नाबाट आउनुभएको छ, कोही चाहिँ सचिवबाट आउनुभएको छ, 7जना 8जना 10 कि 11जना कतिजना मान्छे अहिले के अरे बाहिरबाट आउनुभएको छ। अब त्यो क्याडरको के होला त मनोबल? क्याडरबाट आएका न्यायाधीशहरू 20औँ 30औँ वर्ष भयो, उनीहरू चाहिँ अहिले उच्चमा त निलै छ। एउटा लास्टमा विश्वम्बर हुँदा प्रधान न्यायाधीश भएको हुनाले मैले उहाँलाई नामै लिएको। अब मलाई लाग्छ सर्वोच्चमा क्याडर जज पुग्ने चाहिँ नि
सम्भावना देखिएन।
यही अब संरचनाले त हुँदै हो। अब अर्को एउटा उदाहरण दिन्छु म। 73 सालमा म सहित 80जना मान्छेको बडा थियो नि त, बेलुका रातिको मध्यरात त्यो मान्छेमा म पनि हो पात्र त्यो नि हामी त अब क्याडरमा आएका हुनाले हाम्रो लागि खासै त्यस्तो होइन।
मध्यरातमा 12 बजे।
73 सालमा जिल्ला न्यायाधीशबाट आएका हामी जस्ता मान्छेहरू उच्चमा कोही पनि छैनन् अहिले। सर्वोच्चको त कुरै छोडिदिउँ, कोही छैन। ती सबै अहिले कहाँमा घरतिर गएको। तर जो मान्छे कानुन व्यवसाय पृष्ठबाट आउनुभएको थियो नि, उहाँहरू एउटा पनि के अरे उसमा जानुभएको छ, उहाँहरू अझै पनि हुनुहुन्छ। यो किसिमको अवस्थाले गर्दा यो केले भएको भन्दाखेरि चाहिँ नि निश्चित रूपमा कार्यकारिणी हाबी भइदियो भने त साँच्चै नै प्रधान न्यायाधीशहरू जुडिसियरीमा चाहिँ नि न्यायाधीशहरूकै पकड यदि के अरे न्याय परिषद भइदियो भए त यो किसिमको हविगतै भन्छु म, त्यो त सायद आउँदैन थियो होला नि त।
ए पछि
अब हेरौँ त कस्तो अब चाहिँ नि अब कानुन मन्त्री प्रधानमन्त्रीले कानुन मन्त्री नियुक्ति गर्ने हो नि त, प्रधानमन्त्रीले कानुन मन्त्री नियुक्ति गर्ने हो, प्रधानमन्त्रीकै ऊ हो नि त, हो नि। कानुन मन्त्री न्याय परिषदको सदस्य एउटा, अनि फेरि उही कानुन मन्त्रीले नि हुन त राष्ट्रपतिले कानुन मन्त्रीले नि फेरि बारबाट नियुक्ति गर्ने, एउटा कानुन मन्त्री नियुक्ति गरेको छ, कानुन मन्त्री न्याय परिषदको सदस्य, अर्को उही कानुन मन्त्रीले बारबाट फेरि एउटा बारबाट नभन्नु एउटा के भन्छ नि एउटा वकिलबाट, वरिष्ठ वकिलबाट जुन विज्ञबाट चाहिँ नि होइन कानुनविदबाट नियुक्ति गर्ने।
वकिलबाट
कानुन मन्त्रीले के अरे प्रधानमन्त्रीले जस्तोसुकै बाहिरबाट जस्तोसुकै विज्ञ वरिष्ठ होइन विद्वान जे भने पनि त कानुन मन्त्रीकै वैचारिक फेभरको मान्छे त हो नि। यसमा त के होइन, त्यसमा त कुनै उनी छैन। हाम्रो विगतले त त्यही देखाएको छ। उहाँ जानुभयो, अर्को जाने को भने फेरि बारबाट जाने भयो त्यो फेरि।
अब बाहिरबाट जाने मान्छे पनि आखिर केही न केही इन्फ्लुएन्स त हुन्छ हुन्छ, पर्छ पर्छ। अब त्यसको किसिमको संरचना चाहिँ के अरे न्याय परिषदमा भइदियो। अब अर्को कुरा म यहाँलाई भन्छु,
यो चाहिँ विकृत रूप हो कि यो चाहिँ यो सुधारेको स्वरूप हो यो?
यो के भने 63 होइन, यसो भइदियो 63 सालमै डिफिट भइदियो हाम्रो। त्यो बेला न्यायिक नेतृत्वले 63 सालमा हाम्रो न्यायिक नेतृत्वले अडान लिन सक्नु भएन, त्यसबाट कार्यकारिणी चाहिँ त्यसमा चाहिँ हाबी भइदियो होइन, त्यो भइदियो। अनि पछि यिनले के पनि बुझ्दै गएर होइन होइन जुडिसियरी त हामीलाई चाहिँदो रहेछ, जुडिसियरी हाम्रो पक्राउ भएन भने त यिनले त हाम्रो प्रत्येक निर्णय यिनले उल्टाइदिएर हामीलाई अप्ठ्यारोमा पार्दो रहेछ भन्ने एउटा त्यो मनोभावले काम गरेर पनि हुनसक्छ। त्यहाँ चाहिँ हाम्रो मान्छे चाहिन्छ। अर्को यहाँलाई म एउटा बडा उनी कुरा गर्छु। अब बाहिरबाट आएका नियुक्ति गर्ने साथीहरू जुन छ नि, बाहिरबाट आएका साथीहरूको नियुक्तिमा सबै बारले के भन्छ फेरि 50% हामीलाई चाहिन्छ भनेर बाह्र फुरिरहेको हुन्छ। उहाँहरू क्वालिटी खोज्ने हो कि क्वान्टिटी खोज्ने हो, यो पनि हामीले चाहिँ एउटा विचार्ने कुराहरू छन् होइन। बाहिरबाट आएका पिछोमा आएका साथीहरू सबै राम्रा छन् भन्ने पनि होइन, सबै नराम्रा भन्ने पनि होइन। नियुक्तिमा अपारदर्शी भइरहेछ, पुरै अपारदर्शी छ।
हो, यो बालेन सरकारले
यो सार्वजनिक पद धारणा गरेको व्यक्तिहरू होइन, व्यक्ति अझ कमसेकम सर्वोच्चमा त पब्लिक हियरिङ हुन्छ, सर्वोच्चमा त, उच्चमा त्यो पनि हुँदैन, त्यो पब्लिक हियरिङ पनि हुँदैन त्यसमा।
भनेपछि
उच्च सर्वोच्च त त्यो सर्वोच्चबाट त्यो पब्लिक हियरिङ गर्नु, त्यो प्रतिनिधि सभाले गर्नु पनि त्यो पनि कस्तो विडम्बना छ हेर्नु त। संवैधानिक परिषदमा प्रधान न्यायाधीश बस्छ, प्रधानमन्त्री बस्छन्, राष्ट्रिय पञ्चायत राष्ट्रिय सभाको चाहिँ नि अध्यक्ष बस्छ, प्रतिनिधि सभाको सभामुख बस्छन्, त्यसपछि गएर अरू प्रतिनिधि सभा उपमुख बस्ने। नेपालका त ती राजकीय अङ्गका त्यो टप टप व्यक्तिहरू त्यहाँ लगेर राखेको हो नि त। उहाँहरूले गरेको नियुक्तिलाई पार्लियामेन्टको हियरिङमा आएर त्यहाँ उनलाई चाहिँ त्यो अपमानित भएर दुनियाँभर प्रश्न सोधेर त्यसले के भन्छ नि त्यो झाँटेर सारा थिलथिल्याएर मात्रै अनि मात्र पठाइदिएको छ। यो कुरो पनि हामीले चाहिँ सुधार गर्नुपर्छ। अबको उसमा संसदीय सुनवाईमा चाहिँ नगरिकन होइन, त्यहाँ टाउकीहरू बसेर सिफारिस गर्ने, अनि त्यही उनकै चाहिँ नि त्यहाँका या अरू भनेको त चेला चपेटा त भन्ने।
संसदीय सुनवाईमा पनि सुधार। तर यो त यो सरकारले त संशोधन गर्न नसक्ला नि होइन, यो त संविधानमै
संविधान संशोधन नगरिकन यो चाहिँ यो यसले के हो, यसबाट रिजल्ट के आयो पहिला हामीले समीक्षा गरौँ, यसको चाहिँ निर्मम समीक्षा गरौँ, अबको सुधारको बाटो के हो त हामीले
समीक्षा गरेर भनेपछि तपाईँको सुझाव चाहिँ अबको संविधान संशोधनमा जुन अहिले त कार्यदल पनि गठन गरिसकेको छ होइन, त्यसले चाहिँ यो संसदीय सुनवाईलाई पनि हटाओस् भन्ने हो न्यायाधीशको सम्मानको लागि।
होइन। अब यसो नि, अब संविधान यो अहिले मैले के भने यदि पहिला यसो समीक्षा गरौँ, समीक्षा विशेषज्ञहरूबाटै समीक्षा गरौँ, समीक्षा गरे यसबाट के आयो त, कुन उद्देश्यलाई गरिएको हो। हामीलाई बेलायतको चाहिँ के अरे अमेरिकामा छ यो पब्लिक हियरिङ भन्ने कुरा, त्यो त्यहाँनिर भएको कारण के भने उसले सिधै डाइरेक्ट उसले के अरे त्यो राष्ट्रपतिले नियुक्ति गर्छ त्यहाँका ऊहरू, त्यो संविधान के अरे त्यो उसमा पब्लिक हियरिङ पार्लियामेन्ट हियरिङ गर्ने कुराहरूमा चाहिँ सिधै अरू अरू कसैको पनि गर्दैन, सिधै कसले गर्छ भने राष्ट्रपतिले गर्छ। अब त्यो राष्ट्रपति भन्दा त कार्यकारिणी त बढी हो, कार्यकारिणी शक्ति हो। यो त जनताबाट जनप्रतिनिधिहरूले तिमीले गरेको नियुक्तिको बारेमा हामीलाई पनि त केही त हाम्रैबाट पनि त त्यसको बारेमा हामीले पनि त केही त एउटा कसी त लाउनु पऱ्यो नि, हामीलाई पनि जानु हुनु भन्ने सिस्टमबाट यो आयो।
यो आयो। मैले यही कुरा चाहिँ अनिल श्रीमानलाई पनि सोधेको थिएँ, अनिल सिन्हालाई होइन, अहिले मन्त्रीबाट रिटायर भएपछि केही दिन अगाडि उहाँले चाहिँ यो संसदीय सुनवाई यो जुन पब्लिक हेयरिङ छ यो वाहियात हो, यो चाहिँ राख्न जरुरी छैन, यो चाहिँ न्यायाधीशको लागि अपमान हो भन्ने उहाँको थियो। यो सुधार संशोधन हुन जरुरी छ,
मैले होइन भने नि त्यो त्यहाँ लिएर आएर त्यहाँ ल्याएर छारष्ट पारेर त्यो अनेक किसिमको भने अझ यति सुन्नु भनेको सुनेको थिएँ मैले, तपाईँ एक खुड्किलो त पार गर्नुभयो, अब नसुनाउँछु कि फेरि यही नै खुड्किलो हो। पार्लियामेन्टको मेम्बरले भनेको प्रधान हुनेवाला प्रधान न्यायाधीशलाई खबरदार खबरदार भने मतलब भने खबरदारी गरे हो नि त। तपाईँले अहिले त खुड्किलो पार गर्नुभयो, तपाईँ यो नसोच्नु कि यो अन्तिम खुड्किलो हो यो। यसको भने मतलब के भने चाहिँ नि तिमीले त्यहाँ चाहिँ हाम्रो चाहिँ के अरे अलिकति उनी भयो भने हामीले चाह्यो भने तिमीलाई फेरि खुसाइन्छ भनेको हो नि त।
महाअभियोग लाग्न सक्छ भन्ने चेतावनी दिइरहे होइन।
हो यस अब यसलाई दुईवटा कुरा कि चाहिँ नि हामीले संसदीय समिति पनि नराखौँ, त्यो पनि नराखौँ, के अरे यो संवैधानिक परिषद पनि नराखौँ, कार्यकारिणी प्रमुखलाई सिधै नियुक्ति गरेर संसदीय हियरिङतिर लिएर आइदिउँ, उसले सिधै नियुक्ति गर्छ।
अब
ल अमेरिका जस्तो सिस्टम ल्याउँ हामीले होइन, कि कार्यकारिणी प्रमुख भएपछि उसले नियुक्ति गर्ने अनि लास्टमा चाहिँ जनप्रतिनिधिहरूबाट उसको चाहिँ परीक्षाको कसीमा चाहिँ गर्ने कि त्यो गरौँ।
ए त्यो भने प्रधानमन्त्रीले नियुक्ति गर्न सक्ने
त्यो कार्यकारिणी प्रमुखले होइन, प्रधानमन्त्री कार्यालय प्रमुख हो नि त, अथवा राष्ट्रपति प्रधान, कि त त्यो व्यवस्था गर्न मिल्छ भने कि त्यो गरौँ, सिधै कार्यकारिणी प्रमुखले चाहिँ नियुक्ति गर्ने।
हो।
यदि होइन भनेदेखि चाहिँ नि के अरे संसदीय यो संविधान परिषद चाहिन्छ भने उसले गर्छ यता त हेरिङै नराखिदिने, दोहोरो उतातिर पनि टेस्ट गर्ने, यहाँ पनि टेस्ट गर्ने, यो गाई जात्रा यो भयो।
यो चाहिँ राम्रो भएन हैन। अब नयाँ परिवर्तित अवस्थामा यो पनि परिवर्तन होस् भन्ने यहाँको अपेक्षा होइन।
होस् होस्।
यो प्रधान न्यायाधीश अहिले लामो समय खाली भइरहेछ नि, सपना मल्ल प्रधान अबको प्रधान न्यायाधीश बन्ने सम्भावना छ या हटिसक्यो, टरिसक्यो?
अब यो चाहिँ यहाँलाई बडा बडा संवेदनशील कुरै हो यो, एउटा गम्भीर पनि हो र समसायिक पनि कुरा हो यो। यत्रो लामो पहिलो कुरा त यसलाई हामीले के हेरौँ भने अहिले भइरहेको एक्जिस्टिङ संविधानले के भन्छ भने कति महिना अगाडि नै नियुक्ति गरिसक्नुपर्छ भन्छ, एक महिना अगाडि नै कम्तीमा नियुक्ति गर्नुपर्ने भन्ने प्रावधान छ।
एक महिना अगाडि कम्तीमा
यस्ता प्रावधान त अरू कुन कुन संविधान ऐन कानुनमा कति छन् त्यो कति यिनलाई लत्याए कति गरे त्यो कुराहरू छोडिदिउँ हामी।
संविधान मिच्ने काम संसद र सरकारबाटै भइरह्यो कि यो?
योभन्दा त धेरै ठाउँमा पनि यस्ता संविधानहरू मिचेका थिए, कानुनहरू मिचेका, त्यो धेरै लामो फेरिस्त छ त्यो।
ल अब मल्लको के हुन्छ?
अब यो कुरोको लागि चाहिँ अहिले मलाई लाग्छ एक महिना 10-12 दिन जति भयो, 14 गते प्रधानमन्त्रीले शपथ दिनुभएको, अनि 17 गते कि 18 गते हाम्रो प्रकाश अहिलेका जुन उहाँले उहाँको उमेर हट्दै गरेर जानुभयो भन्दाखेरि करिब करिब एक महिना 14-15 दिन कति भयो, 10-12 8-9 दिन कति भयो।
श्रीमानले
यो पिरियडमा सर्वोच्च अदालत कामोबाटै चलाएर आएको छन् होइन। त कामो भनेपछि अब यो किन यसरी अड्किरहेछ भन्ने कुराको चाहिँ नि विभिन्न आकलन र के अरे अड्कल गरेको छ।
आकलन।
दुइटै कुरा क्लियर कट, के निरन्तरता के भने क्रमभङ्ग, यो भने अरू दुइटा तेस्रो विकल्प चाहिँ नि छैन होइन। अब निरन्तरतालाई नै लाने गर्नु दिने यदि थियो भने यत्रो महिनासम्म किन उहाँले चाहिँ उहाँलाई निरन्तरता दिनुको लागि त अब त्यति सायद त्यति अप्ठ्यारो हुनु पर्दैन होला, किनभने चलिआएको चलन मैले ओपनली भनेको, मैले यसमा चाहिँ कुनै गरेँ होइन। अब चलिआएको चलन र निरन्तरता यदि दिनुपर्ने थियो भनेदेखि चाहिँ त्यो किसिमको उनीहरूको त्यो एउटा भनौँ न एक खालको सोचा हो भने चाहिँ यो 1.5-2 महिनासम्म राख्नुपर्ने कारण औचित्य कहीँ कहीँ त्यो बाधक त थिएन, किनभने पुरानै यो संवैधानिक परिषद संशोधन गर्नुभन्दा ऐन आउनुभन्दा अगाडि नैबाट गर्न सकिन्थ्यो एउटा त्यो।
हजुर,
अब दोस्रो कुरो होइन, यहाँ केही चाहिँ नि अब केही सुधारका कुराहरू न्यायपालिकाबाट नै गर्ने हो कि गर्ने हो कि यता केही न केही गर्ने भन्ने किसिमको कुरा गर्ने हो भने चाहिँ नि भइआएको परम्परा भइआएको प्र्याक्टिस प्रयोग होइन भाइ, प्र्याक्टिस प्रयोगलाई पनि तुरुन्तै त्यसलाई चाहिँ नि अब ओभरटेक गर्दाखेरि होइन एउटा कुरा त्यो। दोस्रो कुरा के पनि आउँछ भने ओभरटेक नै गर्नु पर्यो भने पनि त कारण र रिजन चाहिँ त्यहाँ आधार चाहिँ चाहियो,
भनेपछि सपना मल्ल, यो सरकारले चाहिँ सपना मल्ल प्रधानको विकल्प चाहिँ प्रधान न्यायाधीश खोजिरहेको हो, यो सङ्केत देखिन्छ यो लिङ्गरिङले।
बिना कारण र आधार बिना होइन। अहिले मैले त्यो विकल्प खोजेको भनेर यसै अहिले चाहिँ उनी भन्न पनि होइन मैले अब के, तर यसरी डिले गर्नुको पछाडि धेरै आशंकाहरू चाहिँ नि होइन, आशंकाहरू चाहिँ अलिकति आएका छन्।
अर्को पनि एउटा आधार छ नि, अर्को पनि एउटा आधार छ नि, सरकारले ल्याएको 8वटा अध्यादेशमध्ये संवैधानिक परिषद सम्बन्धी त्यो अध्यादेश पनि छ नि, त्यो अध्यादेश मूलत यही प्रधान न्यायाधीश नियुक्तिमा केन्द्रित होइन र?
के हो त यो अहिले चाहिँ त्यही देखिन्छ अहिले चाहिँ, किनभने नि एकातिर प्रधान न्यायाधीशको नियुक्तिको विषयलाई 1-1.5 महिनासम्म चुलाएर भनेर अब त्यतिको अब थाँती राख्यो। त्यस पछि गएर अहिलेको अध्यादेशमा अध्यादेश भनेकोबाट आएका व्यवस्थाको त प्रधान न्यायाधीशको हकको मात्रै होइन, संविधानलाई नियुक्ति गर्ने व्यक्ति सबैको हकमा त्यो इक्वल त्यसका चाहिँ त्यो लागु हुने कुरा हो, किनभने भन्यो। अब अहिले धेरै बजारमा आएको हल्लालाई नै हामीले चाहिँ अनुमानको भएर आफूले चाहिँ निसर्ग पर्ने कुरा, तर यो किन यसरी चाहिँ नि 1-1.5 महिनासम्म अड्काएको राख्यो भन्ने कुराको हामीले चाहिँ नि एउटा जिज्ञासा, यो किन होला यो भन्ने कुरा प्रश्नवाचक मात्रै अहिले हामीले गरौँ
तपाईँलाई त थाहा छ यसको उत्तर, तर तपाईँले अहिले अलि रिजर्भ बस्नुभयो कि जस्तो लाग्यो।
होइन। अब यसो छ, म यति कुरा भन्छु के भने 6जना मान्छे नियुक्तिको सिफारिस गर्यो होइन, 6जना। अब ओपनले भने त्यो त अब देखिएको कुरा हो भने चारजना चारैजना हो, चारजना चाहिँ अब हाम्रो कानुन व्यवसाय पृष्ठभूमिबाट आउनुभएको छ, उहाँहरू आउनुभएको छ, उहाँहरू सिधै सायद सुप्रिम कोर्टै आउनुभएको हो। अनि अब दुईजना चाहिँ क्याडरबाट आउनुभएको छ, दुईजना। अब त्यो 6जना 4जना मान्छेलाई अब यदि अहिलेको कामु प्रधान न्यायाधीशलाई निरन्तरता नदिने हो भने एउटा स्पष्ट रूपमा के चाहिँ दिनुपर्छ भने चाहिँ कारण र आधार चाहिँ खोल्नुपर्छ। के कारणले त 1 2 3 भरि एकपल्ट त एकै आउँछ नि, 6वटा त उसो आउँदैन। कारण र आधार यदि परिषदलाई, संवैधानिक परिषदलाई उहाँलाई दिनु नपर्ने कुनै त्यस्तो किसिमको एउटा रिजनेबल भनौँ नि, एउटा चाहिँ नि कारण र आधार त्यस्तो कुनै उहाँले चाहिँ नि त्यस्तो लाग्यो मनमा लाएर मात्रै भएन, त्यसको वस्तुनिष्ठ त्यो के हुनु पर्यो लाग्यो भनेदेखि चाहिँ उहाँले कारण र आधार खोलाएर उहाँले, किनभने स्वविवेक कुरो अब त संविधान परिषदले त 6 जना मध्येमा जसलाई पनि तिमीले गर्न सक्छौ भनेर दिएको छ। तर सक्छ सक्छ सक्छ
त्यो 6 जना मध्ये जसलाई दिन पनि सक्छ संवैधानिक परिषदले। जस्तो अहिले चाहिँ सिफारिसको आधारमा चाहिँ वरिष्ठ न्यायाधीशमा चाहिँ सपना मल्ल प्रधान हुनुहुन्छ होइन, उहाँ कार्यवाहक पनि भइसक्नुभयो।
वरिष्ठ हो। तर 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 कुरा के भने मैले फेरि पटक पटक अहिले भन्छु, यदि होइन भने कारण र आधार चाहिँ दिनुपर्छ, एक्लै भएन
भनेपछि संवैधानिक परिषदले सिफारिस गरेका 6 मध्ये जसलाई पनि प्रधान न्यायाधीश नियुक्ति गर्न सक्छ, वरिष्ठतम न्यायाधीश जो अहिले कार्यवाहक हुनुहुन्छ सपना मल्ल प्रधान, उहाँलाई यदि नदिने हो भने चाहिँ यसकारण नदिएको, दिन नसकेको भनेर त्यो संवैधानिक परिषदले स्पष्ट पार्नुपर्छ।
बनाउनु पर्यो। यसकारण चाहिँ यो भने प्रधान न्यायाधीशले पार्नु त्यो छैन, कानुन र त्यो विषय त पार्नु पर्ने पनि छैन, तर उसको हकमा त चाहियो नि त, किन म अयोग्य किन भएँ भन्ने कुरा त उसलाई त चाहियो नि त।
यदि सपनालाई नदिएर अर्को त्यसमध्येकालाई दियो भने न्यायपालिकामा सुधार हुन्छ कि न्यायपालिका थप ध्वस्त हुने अवस्था बन्छ?
होइन, अब त्यो सुधार र ध्वस्त हुनु भन्नुभन्दा पनि यसले चाहिँ के देखिन्छ भने अब रेगुलर रूपमा आयो भने त त्यो निरन्तरता हो, त्यसलाई खासै त्यस्तो केही हुनु भएन। तर यसले एउटा एक खिलको तरङ्ग चाहिँ आउँछ
ए भनेपछि अहिले 6 जना होइन, एक नम्बरमा सपना, त्यसपछिको उहाँको चाहिँ एक नम्बरको नगरेर छैटौँ नम्बरकोलाई पनि संवैधानिक परिषदले लान सक्छ।
6 जना, तर 5 जनासम्मलाई चाहिँ कारण आधार दिनुपर्छ। फेरि एक नम्बरलाई चाहिँ न कारण आधार छोडेर अनि 2 नम्बरलाई नियुक्ति गर्न सकिन्छ, उसलाई कारण आधार दिनु खोल्नु पर्दैन, किनभने एकलाई नभए त्यसपछि त दुई आउने हो नि त।
ए तर म एउटा राखौँ यो शङ्का गरेको आएको समाचारको आधारमा, कङ्ग्रेस र एमाले माओवादीले अदालतमा सेटिङ गर्यो भन्ने त आइरहेछ होइन, सर्वोच्चमा नियुक्ति गर्दा पनि, जस्तो कुन सालसम्म एमालेको रहने, कुन सालपछि कङ्ग्रेसको प्रधान न्यायाधीश रहने भनेर अहिले चाहिँ 2092 सालसम्म कङ्ग्रेस र एमालेको सेटिङ छ भन्ने त छ नि, यो त रासोपाले नबुझेको होइन होइन। त्यो सेटिङलाई क्रमभङ्ग गर्नलाई पनि उसले चाहिँ पहिलोलाई नगरेर अन्तिमलाई गरेर यो सेटिङको अन्त्य गर्न सक्छ।
होइन, मैले यहाँलाई पहिले मैले क्लियर के गरेँ भने पहिला त एकबाटै हेर्नु पर्यो, एकबाट एकलाई नै ठिक छ भनेपछि त्यो तलको त सकिहाल्यो, केही पनि भएन। यदि छैन परिषद मेम्बरलाई भने के कारण आधार खोल्नु पर्यो पहिलो कुरो। कारण आधार खोलेछ उसलाई रिजेक्ट गरेर ल हुँदैन भन्यो भने अटोमेटिकली 2 नम्बरमा उसले आउँछ, फेरि अब फेरि 6 नम्बर आउन पाउँदैन फेरि होइन। तर 2 नम्बरलाई चाहिँ फेरि चाहिँ के भने उसको कारण आधार के नियुक्ति गर्नुपर्छ भने कारण आधार चाहिँदैन, उपयुक्त देख्यो उनीहरूले भनिसक्यो, तर उनलाई पनि छोड्नु पऱ्यो भने फेरि कारण आधार चाहिन्छ। यो क्रमशः 1 2 3 4 5 जनासम्ममा चाहिँ कारण आधार चाहिँ के अरे नियुक्ति गर्न सकेन भने कारण आधार, यो कारण आधार भन्छ अभ्यासै हो यो
ए अनि त्यो 6 जना बाहेक अर्को कुनै एउटा नयाँ अमुक व्यक्तिलाई चाहिँ ल्याउन पाउँछ पाउँदैन?
त्यो चाहिँ उसले त्यो म्यान्डेटै छैन, किनभने न्याय परिषदले जसलाई त्यो सम्भावित उम्मेदवार पठाएको छ, न्याय परिषदले पठाएको हो त्यो न्याय परिषदले पठाएको मान्छे भनेर बाहिर गएर गर्ने उसलाई त्यो चाहिँ के अरे त्यो राइट पनि छैन।
अर्को चाहिँ एउटा सोधिने प्रश्न चाहिँ अन्तिममा पनि छौँ होइन, जस्तो सरकारले चाहिँ यो विभिन्न 8वटा अध्यादेश ल्याउँदाखेरि यो सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्थाको अध्यादेश 2083 पनि ल्यायो होइन, त्यसमा विभिन्न 1500 चान्चुन त्यो राजनीतिक नियुक्ति पाएकालाई स्वतः हट्ने गरेर त्यो कानुन बन्यो होइन। तर एकदमै चर्चा र विवादमा रहेको यो 52 यो संवैधानिक आयोगका पदाधिकारीहरूको सवालमा त यो मौन देख्यो नि यो अध्यादेशबाट।
होइन, मैले यही होइन, यो अध्यादेश भनेको चाहिँ नि संविधान होइन, यो कानुन हो, यो दुईवटा फरक हो। संविधानमा चाहिँ नि संविधान संशोधनै गर्नुपर्छ, अध्यादेश चाहिँ लिएर आएर संविधान संशोधन गर्नु चाहिँ मिल्दैन, त्यो संविधान संशोधनै गर्नुपर्छ। त्यो पनि संसदको 2/3 कानुन त सामान्य बहुमतले पास गर्ने हो, हामीले यो चाहिँ अलिक फरक छुट्याउनुपर्छ।
ए त्यो संवैधानिक व्यवस्था अनुसार भएको भएर भएन, जो कानुन र विनियमावली अनुसार गरेका नियुक्तिहरू चाहिँ हटाइयो।
जुन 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 पदाधिकारीलाई पदाधिकारीको काम कर्तव्य अधिकार, त्यसको बर्खास्ती, त्यसको नियुक्ति, यी सबै कुराहरूको लागि चाहिँ संविधानमै व्यवस्था गरेको छ भने त्यो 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 संविधान बमोजिम नै हुन्छ होइन। तर कतिपय त्यो बाहेक संवैधानिक नियुक्ति भएका पदाधिकारीहरूको को देखि बाहेक अरू कानुनमा नियुक्ति भएका, कानुन भनौँ जो कानुनद्वारा नियुक्ति भएका व्यक्तिहरूको हकमा चाहिँ नि त्यो कानुन संशोधन चाहिँ अध्यादेश लिएर आएर संशोधन गर्न सक्छ।
ए
तर यो चाहिँ संविधानै संशोधन गर्नु पर्यो। यो 52 बाई भनेको चाहिँ त्यो के अरे के भन्छ नि त्यो संविधान अन्तर्गत नियुक्ति भएको, त्यसमा पनि यसो छ फेरि ती 52को पनि यही त्यो प्रक्रियागत कुरा जुन छ नि, यो प्रक्रियागत कुरा चाहिँ ऐन लिएर आएको हो, यो संविधानको जुन उसमा होइन, त्यो संवैधानिक त्यसको ऐन आएको होला सायद, त्यो चाहिँ लिएर आएको कोरम कोटा हुन्छ नि, संवैधानिक परिषद ऐन भन्ने छ, त्यो ऐन संशोधन गरेको हो यो होइन, संविधान संशोधन गरेको अर्थमा हामी नलिउँ।
त्यसकारण उनीहरू संवैधानिक परिषदले गरेका नियुक्तिहरू। ए ए हस् हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
यो त मेरो पनि यहाँकोले मलाई जुन यहाँ बोलाएर मेरो आफ्नो अनुभवहरू विचारहरू राख्ने जुन मौका अवसर दिनुभयो, त्यसको लागि म पनि यहाँप्रति आभार प्रकट गर्छु।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश किन लामो समयदेखि नियुक्त हुन सकेको छैन, के सपना मल्ल प्रधानलाई प्रधान न्यायाधीश नदिने तरिकाले यो लिङ्गरिङ भइरहेको हो लगायतका विषयमा हामी बालेन सरकारको गतिविधिलाई लिएर पनि जान्ने प्रयास गऱ्यौँ। र आज हामीसँग उच्च अदालत पाटनका पूर्व न्यायाधीश भोलानाथ चौलागाई हुनुहुन्थ्यो, जसको 40 वर्ष बढीको न्यायिक सेवामा अनुभव रहेको छ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।